सबैजनालाई हाम्रो स्ट्रिममा daily stream has been started from today. And thank you so much. And Darshan Salty भन्दै हुनुहुन्छ एकदमै Darshan bro, Darshan. And scrims 2 minute delay हुनुको कारण I will late reply to you guys, but stay tuned with me है, stay tuned with me, so I'll get it back guys. And thank you so much for coming, join us. And daily stream को join गर्नको लागि हाम्रो Discord link and comment के भन्छ त्यसलाई, स्क्रिम के भन्छ यसलाई, च्याटमा डिस्कोर्ड भनेर टाइप गऱ्यो भने त्यहाँ डिस्कोर्ड लिङ्क आइहाल्छ अनि गाइजहरूले जोइन गर्न सक्नुहुनेछ। कैसे हो आप सब? म्याच स्टार्ट पनि भइसकेको जानकारी म सबैलाई यहाँनिर गराउँछु। अनि त्यसै गरी यहाँनिर गेमको साउन्ड मेरो कानमा नगुन्जिरहेको पनि म के भएछ, सिट म्यान अडियो सेटिङ यहाँ अब गर्नै मिल्दैन। मैले अडियो हाई गरेँ। डेस्कटप साउन्ड कहाँ गयो मेरो? म एकचोटि यसलाई यस्तो गरेर यसरी हाल्छु। अनि यहाँनिर प्लेन हवाई जहाज उडिसकेको देख्न सकिन्छ गाइजहरू होइन। अनि त्यसै गरी यहाँनिर जहाज उडेर कहाँनिरबाट कता जाँदैछन्, यहाँनिर जजपुर हस्पिटल हुँदै लिपोपकासम्मको चाहिँ यहाँनिर ऊ परिरहेको छ। ट्याक्सल 17मा को हुनुहुन्छ देखाइदिइहाल्नुपर्छ हाम्रो गाइसहरूलाई। टिजिएस हुनुहुन्छ, टिजिएस चाहिँ एकदमै बवाल प्लेयरहरू हुनुहुन्छ केटाहरूलाई। Be careful from that team है गाइस। एन्ड न्यू साथीहरूले लाइक सेयर सब्सक्राइब हान्नुपर्छ, हामीलाई सपोर्ट भनेको नै तपाईँहरूको यही नै हो क्या गाइस है। यहाँनिर देख्न सकिन्छ एमआरडीको टिम 16 झरेर यतातिर होइन परी एनपी मक्सतिर जाने क्रममा हुनुहुन्छ। एसडब्लु हुनुहुन्छ जो सोलो विन हुनुहुन्छ, सोलो विनले चाहिँ सिटी जसपुर सिटी कभर गरेको देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँनिर ओभरअलमा हेर्नुपर्छ, ओभरअलमा हेर्दाखेरि टिम 4मा एक्लो हुनुहुन्छ एसडब्लु स्नेक वारियरको एकजना मात्र देख्न सकिन्छ। एन्ड त्यसै गरी एजिएस हुनुहुन्छ, एजिएसहरूले त अहिले कहीँ झरेको छैन। टिएसको आफ्नै क्लेन पनि हुँदो रहेछ टिम 23मा, केटाहरू चाहिँ झरिसकेका छन्। 1 टिम 17लाई हेर्नुपर्ने अवस्था है, 17लाई एकबार क्लिक गरिदिइहालौँ। एन्ड 17 नम्बर यहाँनिर जाँदै हुनुहुन्छ। मैले गेमको साउन्ड चाहिँ एकदमै कम गरेको भन्दा हुन्छ गाइजहरू। एन्ड यो गेमको साउन्ड भन्दा मेरो कमेन्ट्रीको साउन्ड आउनेछ, किन भनेपछि गेम स्टार्ट भयो, मैले सेटिङ मिलाइसकेको थिएन। एन्ड त्यसै गरी हेर्नुपर्दा यहाँनिर कतिवटा स्क्वाड आउँदै हुनुहुन्छ। यहाँनिर टिजिएस टिम 17 मात्र जाँदै हुनुहुन्छ। त्यसै गरी यहाँ लिपोपकामा एउटा स्क्वाड हुनुहुन्छ, जी जुन भनेर हुनुहुन्छ, जोन एन्ड जोन, जुन भन्दा पनि जोन पनि बनिसकेको छ। र हेडफोनमा केही पनि साउन्ड आएको छैन, के भयो हो मुला साग। हेडफोनलाई निकालेर अर्कोचोटि हाल्नुपर्ने हो कि। कमेन्ट्रीको स्वर कत्रो सानो हो बरो अरे, मैले एकछिन रुक्नु है त ब्रो, अलिकति ठुलो बनाइदिन्छु म, अलिकति ठुलो, अलिकति किन पुरै ठुलो बनाइदिइहालेँ।
माइकमा छ, योमा छ। अनि किन चाहिँ वो मेरो गेमको साउन्ड किन पो आएन भन्ने कुरो हो। गेमको साउन्ड मैले यहाँनिर सुन्नै सकेको छैन। ओन्ली कमेन्ट्री I can भन्दाखेरि चाहिँ होइन, कमेन्ट्री मात्रै देख्न सकिन्छ, नो गन साउन्ड। अन्त त्यसै गरी यहाँनिर टिम 17 मात्रै हुनुहुन्छ लिपोपकामा राज गर्दै हुनुहुन्छ। त्यसै गरी हेर्नुपर्दा यहाँ यस नयाँमा चाहिँ C4 देख्न सकिन्छ गाइस। C4ले आफ्नो कट्टा लिएर हिँड्दै हुनुहुन्छ, कट्टा लिएर C4 saga हुनुहुन्छ, सागाले आफ्नो कट्टा बोकेर हिँड्दै हुनुहुन्छ। अनि त्यसै गरी टिम नम्बर 9 हुनुहुन्छ, 9 भनेको SB हुनुहुन्छ। एसबीहरू पनि घातक पोजिसनमा हुनुहुन्छ, एकदमै राम्रो गन पाइसकेको, लुट पाइसकेको यहाँनिर देख्न सकिन्छ। ड्रोन सटद्वारा हेरिहालौँ, यहाँनिर दुईवटा टिम हो कि अरू पनि हुनुहुन्छ भन्ने हो, दुईवटा टिम मात्र हुनुहुन्छ यस नयाँ पोल नयाँमा। अनि त्यसै गरी यहाँनिर यो एसबी क्लेनमा औ एसबी क्लच गड भनेर किकआउट नहान्नु है ब्रो, हाम्रै टिम हो भन्दै हुनुहुन्थ्यो। यहाँनिर हुनुहुँदैछ WOA clan रहेछ, ठिक छ। अनि टिम नम्बर 10 का एकजना मिलिट्री बेसमा देख्न सकिन्छ। अनि टिम नम्बर 13 भनेपछि निखिल भनेर हुनुहुन्छ है। यहाँ गाइजहरूको क्लेन कुन चाहिँ क्लेन हो त्यो चाहिँ को थाहा भएन, बट आउनुभएको छ टिम 13मा निखिललाई एक्सपेक्टेड गरिरहेको छु। अनि त्यसै गरी हेर्नुपर्दा यहाँनिर टिम 14 आफ्नो माल्टाको तलतिर गयो, ट्रिपल तिनवटा बान हाउस, दुईवटा बान हाउस जहाँनिर छ त्यहाँनिर लुट्दै गरेको देख्न सकिन्छ। माल्टातिर मुभ आउट पनि गरेको जस्तो लागिरहेछ। त्यसै गरी यहाँनिर टिम 9 र टिम यहाँनिर 8को 19 र 8को पर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ, किनभने टिम 8ले भेहिकल पक्रिसकेको पनि यहाँनिर देख्न सकिन्छ। एन्ड C4को टिम हुनुहुन्छ यहाँनिर लुटपाट गरिरहनु भएको छ। अनि त्यसै गरी यहाँनिर साउन्ड चाहिँ के भएको, थ्रो ट्रेल भनेर इनेबल गरिदिउँ, बुलेट ट्रेल इनेबल होइन, सब इनेबल छ। मेरो साउन्ड चाहिँ किन चाहिँ वो आएन, एकैछिन है त गाइस, अदरमा आउने होइन, ग्राफिकमा यहाँबाट मिलाउनै नमिल्दो रहेछ। Game sound, desktop sound audio चाहिँ मलाई पाइरहेको छैन। एकपटक यहाँनिर डेस्कटप साउन्डलाई म ढाँचो ढाँचो गर्छु, अनि त्यसपछि हेर्छु। अनि रेलटेक गरेँ, अडियो फरम गाडौँ एन्ड ठुलो सही हो, बल्ल आयो, एकदमै राम्रो, ल ल ल बवाल छ त। अनि त्यसै गरी यहाँनिर टिम नम्बर 19को ब्रोलाई चाहिँ C4को एकजना रस हानिसकेको छन्। यहाँनिर ग्रेनेड कुक गरिसकेको देख्न सकिन्छ। अनि ग्रेनेड पनि एकदमै एकदमै दामी ठाउँमा ड्यामेज खाइसकेका छन्। राघव ब्रोले यहाँनिर ग्रेनेडको लिटल बिट ड्यामेज खाइसकेको छन्, एकदमै राम्रो ग्रेनेड थियो त्यहाँनिर। अनि त्यसै गरी C4का यहाँनिर हुनुहुन्छ, एकदमै टिपी ल्याएर बस्नुभएको छ। एन्ड 19 नम्बरको टिम एक चाहिँ कहाँनिर पो फ्लेयर पड्काइसकेको पनि यहाँनिर देख्न सकिन्छ, flare in the sky guys. And त्यसै गरी यहाँनिर हेर्नुपर्दा चाहिँ यहाँ टिम 8 र टिम 19को भिडन्त हुन्छ जस्तो लागिरहेछ। भिडन्त भयो अन्तखेरि मजै आउँछ नि त। अनि नयाँ साथीहरूले चाहिँ लाइक सेयर सब्सक्राइब हानिदिइहाल्नुपर्छ। If you haven't like and subscribe yet, please do it. It's your channel, it's not my channel guys, do it. यहाँनिर टिम नम्बर 19 ब्रोले फल ब्याक गरेको देख्न सकिन्छ। फल ब्याक गरेको नै एकदमै राम्रो हो। यहाँनिर यस्तो सिचुएसनमा फल ब्याक लिनु नै एकदम राम्रो भन्न सकिन्छ। एन्ड नौमा टिम 13 हुनुहुन्छ, मिलिट्री बेसमा टिम नम्बर 10 हुनुहुन्छ, 10 फ्रिक्स हुनुहुन्छ, फ्रिक्स। अनि त्यसै गरी टिम 13 नम्बर त्यहाँनिर नौमा देख्न सकिन्छ। कोचिङ टिममा चाहिँ एक्लै एसडब्लुले वारियर होइन, स्नेक वारियरले गरिरहेको देख्न सकिन्छ। एसडब्लुको दुइटा यहाँ एउटा सोलो विन हुनुहुन्छ भने एउटा स्नेक वारियर हुनुहुन्छ। यहाँ त्यसै गरी यहाँनिर म्याल्टामा टिम 14 हुनुहुन्छ, 1H भनेर 1Hको गाइजहरूले चाहिँ 1 HP गाइजहरू हुनुहुन्छ एकदमै है। बगी लिएर अर्को साइड मुभ आउट गर्दै हुनुहुन्छ।
बट हान्न जाऊ केटा, बट खोज। यहाँ त बट खोज्नुपर्छ है, बट खोज्नु जाऊ केटा, बट बुलेटको पनि आउनु पर्यो, बुलेटको पनि आउनु पर्यो है। भन्दै हुनुहुन्छ कमेन्ट्री राम्रै गर्नु ब्रो, राम्रै राम्रै यहाँनिर देखिन्छ 1 एचपीले टिएसलाई यहाँनिर हानेको देख्न सकिन्छ। 1 एचपी भनेपछि चाहिँ 1 एचपीले चाहिँ यहाँनिर टिएसलाई हानिदिइसकेको छ, नक एन्ड फाइनल एक राउन्डमा गरिसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँ डब्लुओएको पनि एकजना जानुभएको छ। एन्ड त्यसै गरी यहाँनिर टिएसको एकजना कहाँ हुनुहुन्थ्यो जो चाहिँ एकजना नक एन्ड फिनिस भइसक्नु भएको छ। एन्ड त्यसै गरी इटिएस हुनुहुन्छ, इटिएसले पनि यतातिरबाट टिएसलाई नै मिनी 14ले हानिरहेको देख्न सकिन्छ। अनि त्यसै गरी टिएफ हुनुहुन्छ, टिएफले C4लाई हानिदिइसकेको देख्न सकिन्छ। C4 चाहिँ यहाँनिर देख्थेँ मैले। एन्ड त्यसै गरी हेर्नुपर्दा C4 sorry यहाँ होइन, यहाँनिर हुनुहुन्थ्यो। एन्ड टिएफएक्स एन्ड C4 भनेपछि चाहिँ यहाँनिर C4को एकजना नक एन्ड फिनिस हानिदिइसकेका छन्। अनि यो के नाम हो, यहाँ कहाँबाट हान्थ्यो तपाईँ ब्रोहरू? तिनजना मात्रै हुनुहुन्थ्यो यहाँनिर ललवे। अनि यहाँनिर चाहिँ एसडब्लु डार्क लभले एपी वारनलाई हानिदिइसकेको देख्न सकिन्छ। टिम नम्बर 4लाई हेर्नु जाउँ, टिम नम्बर 4ले एकजना नकडाउन हानिसकेका छन् यहाँनिर। त्यसै गरी यहाँनिर स्कुलबाट पनि स्प्रे आइरहेको छ वारियरको टिमलाई। अनि त्यसै गरी ब्रो जाँदैछन् तल चाहिँ टिम नम्बर 20को एकजना नकडाउन थियो भने एकजना जाने यहीँनिर गाडी आइसकेको छ। ब्रोले यहाँनिर माथि बसेर झ्यालमा बसेर हेर्दै हुनुहुन्छ। एन्ड टिजेएस निन्जा चाहिँ ओपी हो नि, एकदमै ओपी हो ब्रो, ओपी एकदमै एकदमै ओपी। डब्लु डार्कलर्डले 1v4 हान्ने देख्न सकिन्छ। एकदमै मुभ आउट गरेर आफ्नो माथितिरबाट एकदमै भ्यू लिने ठाउँमा आइसकेको देख्न सकिन्छ। अनि टिम नम्बर 20को एकजनालाई त नक हानेकै हो यो कै ब्रोहरूलाई, यो कैका ग्याङलाई। अनि यो कैले चाहिँ आफ्नै टिमलाई चाहिँ होइन 2x लगाएर कार 98ले भ्यू ल्याउँदै हुनुहुन्छ। अनि त्यसै गरी थोडा लेटरली माथि चाहिँ एसडब्लु हुनुहुन्छ, नो आइडिया भनेर त्यस्तै हो। त्यसै गरी फाइट कहाँ हुँदैछ त? Team number 13 zone move out गर्दैछन् भने टिम नम्बर 10को एकजना ब्रो यहाँनिर, चारजना यहाँनिर देख्न सकिन्छ जसले ब्रिज क्याम्प भन्नेको यही हो गाइस, ब्रिज क्याम्प हानिरहेको देख्न सकिन्छ। And bridge camp well back and successful and एकजना नक एकेएमद्वारा एन्ड पछाडिबाट अर्को जना पनि आइसकेको देख्न सकिन्छ। ब्रो र बिआरडिएम लिएर आएको देख्न सकिन्छ। बिआरडिएमलाई चाहिँ केही नहुने रहेछ, बट यहाँनिर देख्नुपर्दा बिआरडिएम ब्लास्ट भइसकेको देख्न सकिन्छ। बिआरडिएम ब्लास्ट भएर, सरी बिआरडिएम ब्लास्ट भएर दुईजना तिनजना सकिसकेका छन् यहाँनिर। टिम नम्बर 13को, टिम नम्बर 13को गाइजहरू एकजना मुभ आउट गरे जस्तो लागिरहेको थियो, एकजना चाहिँ गाडीमा आउनुभएको थियो मेबी है। एन्ड यहाँनिर चाहिँ फ्रिक्सको ग्याङहरूले ब्रिज क्याम्प बबाल ब्रिज क्याम्प हालिसकेका छन्, 3 किल आफ्नो सेक्वेयर गरिसकेका छन् गाइस। यहाँनिर टिम नम्बर 13को एकजना पछाडि नै हुनुहुँदो रहेछ गाइस है। एन्ड एकजना तिनजना चाहिँ ध्वस्तै हुनुभयो, बिआरडिएमवाला पनि अनि अर्को गाडीवाला पनि। उनीहरू ब्रिज क्याम्प छ भन्ने सङ्केत पाएर ब्लू अर्को साइडबाट मुभ आउट गर्दै हुनुहुन्छ। अर्को साइडबाट मुभ आउट गर्ने बेला टिम नम्बर 9 एफकेएस हुनुहुन्छ। अगाडि एफकेएसले चाहिँ ब्रिज क्याम्प नलिने भन्ने सङ्केत पनि देख्न सकिन्छ। अनि बाटोमा जाँदा बित्तिकै ए ड्रप नम्बर 1 र 2 आइसकेको छ अनि मल्टिपल ड्रप छ यहाँनिर। एन्ड त्यसै गरी टिम 8 र टिम 19 यहाँ एसएनआर पुरानामा चाहिँ जोनको ड्यामेज एन्ड फाइट पनि लिइरहेको देख्न सकिन्छ। एन्ड जोनको फाइट लिनुभन्दा यहाँबाट चाहिँ गाइजहरूलाई फल ब्याक भएर आफ्नो जोनतिर मुभ आउट गर्नु नै राम्रो हुन्छ।
एन्ड त्यसै गरी एसबी क्लच गड भनेर हुनुहुन्छ यहाँनिर, आफ्नो एकजना साथी गुमाइसक्नु भएको छ टिम नम्बर 19ले। अनि एकजना साथी गुमाइसकेपछि गाइजहरूले चाहिँ भेहिकल लिएर आफ्नो जोन मुभ आउट गर्दै हुनुहुन्छ। अनि त्यसै गरी जजपुलको सिटीबाट टिम 17 र टिम 12 पनि जोन मुभ आउट गर्ने हुनुहुन्छ। यहाँनिर फाइट लिएर फाइदा छैन, जोन मुभ आउट गरेको भने बेटर हुनेछ। एन्ड टिएस फ्युरी भन्ने हुनुहुन्छ। टिएस फ्युरीले चाहिँ यहाँनिर एकजना नकडाउन हानेको सङ्केत पाइसकेको छु। नक एन्ड फिनिस जस्तो पनि मलाई लागिरहेछ। नक दुईजना नक छन्। टिए एन्ड टिएसको फ्युरी ब्रोलाई चाहिँ एकदमै एकै राउन्डमा नक एन्ड फिनिस हानिदिइसकेका छन्। कताबाट हो गाइज है, कहाँनिर हुनुहुन्थ्यो, एक्लै हुनुहुँदो रहेछ। सो दुईजना यहाँनिर हुनुहुन्छ। यो टिएएस चाहिँ टुगेदर खेल्दैनन् जस्तो लाग्छ। मैले पहिलाको स्क्रिम्स पनि हेरिरहेको थिएँ, गाइजहरू अलग अलग घुमिरहेका हुन्छन्। अनि रोयल र अर्को को हो यो हाई ब्रो हुनुहुन्छ, यो हाई ब्रो हुनुहुन्छ। अनि मिस्टर एमआर क्लेन पनि यताबाट आउँदै हुनुहुन्छ। को क्लोन टिम एमआरडिओपी खट्रा टिजिएस अन्त नाम छ सुमित क्लोन हक्कु अरे, क्लोन हक्कु भनेको को चाहिँ रहेछ है। अनि त्यसै गरी टिम 20का अनि एक टिएसडब्लु डार्क लोड 1 1ले मान्छे जो फिनिस भइसकेका छन् यहाँनिर रोजको हाई हिल्समा एन्ड टिजिएसद्वारा। सो एन्ड त्यसै गरी यहाँनिर मिस्टरको गाइजले ड्यामेज एन्ड नक टिएएस वेलद्वारा यहाँनिर नक भइसक्नु भएको देख्न सकिन्छ। एकदमै ओपनली जाँदै थिए गाइजहरू। एन्ड नक अर्को नक एन्ड फिनिस। एन्ड त्यसै गरी त्यो अर्कोजना मिस्टर जेन एन्ड ओपी पनि नकडाउन हुनुहुन्छ। एन्ड C4ले पछाडिबाट if there देखेंगे तो टिएसले दुइटै किल सेक्योर गरिसकेको छ। अनि एमआरको यहाँनिर रम्सी हुनुहुन्छ। रम्सीले चाहिँ आफ्नो अगाडि स्मोकको बनाएर अनि कभर बनाउँदै हुनुहुन्छ। अनि ग्रेनेड उताबाट एकदमै फालिरहेको देख्न सकिन्छ। त्यसै गरी उतातिरबाट पनि अर्को दुईवटा भेहिकल आइसकेको देख्न सकिन्छ। दुईवटा भेहिकल यहाँनिर फाइट भइरहेको छ गाइस कोचिङको तलतिर। अनि गाइस यतातिरबाट टिम नम्बर 18को ब्रोले पनि आफ्नो चारैतिर ग्रेनेड फालिरहेका छन् आफ्नो सेक्योर हुनको लागि। यहाँनिर के 1v2 situation handle गरेको देख्न सकिन्छ त guys? Let's see it out बिना कसै बक्चुदी। एन्ड टिजिएस सागर ब्रोले टिएएसको ब्रोलाई पछाडिबाट यहाँनिर दिइसकेको देख्न सकिन्छ। टिजिएस पछाडिबाट आइसकेको नो आइडिया। एन्ड टिजिएसको ग्याङहरूले पुस हान्ने यहाँनिर देख्न सकिन्छ। टिजिएसको ग्याङहरूले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ यहाँनिर। अनि त्यसै गरी स्मोक फाल्दै हुनुहुन्छ टिजिएसको रक ब्रोले, हाई you high ब्रोले। त्यसै गरी यहाँनिर टिजिएसको पुस अप आइसकेको छ एन्ड ड्यामेज लिटरली एकदमै एकदमै। एन्ड त्यसै गरी यहाँनिर टिएएसको यो हाई ब्रो पनि एकदमै लो हुनुहुन्छ। एन्ड टिएएसको वान एन्ड ओन्ली हुनुहुन्छ। यहाँनिर दुई टिम अलरेडी फाइट गर्दै हुनुहुन्थ्यो। एन्ड त्यसै गरी मिस्टर एमआरको ब्रोले टिएएसको निन्जालाई नकडाउन हानिदिइसकेको देख्न सकिन्छ टिजिएसको। एन्ड टिजिएसको यहाँनिर चारजना हुनुहुन्छ, एडभान्टेज छ यहाँनिर टिजिएसलाई। यहाँनिर एमआरको एकजना भने टिएएसको एकजना हुनुहुन्छ। टिएएसले चाहिँ आफ्नो ड्यामेज दिइसकेका छन् टिजिएसको हक ब्रोलाई। अनि त्यसै गरी ग्रेनेड कुक गरेर वेयर हाउसभित्र हाल्ने कोसिस, वेयर हाउसभित्र नेट पसेन। ओ नेट आइसकेको छ यहाँनिर हो त। एन्ड टिजिएस ब्रोले पछाडितिर जाने कोसिसमा हुनुहुन्छ, एकदमै राम्रो पछाडि गइसक्नु भएको छ। बट यहाँनिर पनि एउटा साइडबाट टिजिएसले मिस्टरलाई एमआरलाई पनि हानिदिइसकेका छन्। त्यसै गरी टिएसलाई यो हाई ब्रोलाई पनि हानिरहेको देख्न सकिन्छ कि यहाँनिर। ओ बचिसकेको छैन, बचिसक्नु भयो यहाँनिर। एन्ड त्यसै गरी यहाँनिर टिजिएसका 4 म्यान स्क्वाड हुनुहुन्छ अनि टिएएसको एकजना हुनुहुन्छ। एन्ड ग्रेनेड एकदमै चाहिँ है किन उफ्रेर त अलि अगाडि त गएकै हो त, बट वेयर हाउसभित्र पुग्नु सफल भएन। जोनभित्र हुनुहुन्छ गाइजहरू। अनि यो आरइकेटी भनेर हुनुहुन्छ। आरइकेटीहरू टिम नम्बर 11 3 म्यान स्क्वाड हुनुहुन्छ। 3 म्यान स्क्वाड मुभ आउट गरिरहनु भएको छ। एन्ड त्यसै गरी हेर्नु पर्दा यहाँनिर टिएसलाई नै हेर्नुपर्ने हुन्छ। टिएस वान म्यान हुनुहुन्छ। 1v4को situation can we त्यो दाइ नेक्स्ट गेम खेल्छ अरे, त्यो त बवालै छ। एकेएस ब्याङ ब्रो चाहिँ यहाँनिर नकडाउन भइसक्नु भएको छ। इकेएस भनेपछि चाहिँ यहाँनिर हेर्नु पर्दा इकेएस टिम कति हो, टिम यहाँनिर देख्न सकिन्छ। अनि इकेएसको एकजना नकडाउन हुनुहुन्छ भने यहाँनिर अर्को साइड हुनुहुन्छ। एन्ड त्यसै गरी यहाँनिर टिएफको एकजना नकडाउन, टिएफका दुईजना हुनुहुन्छ, युजेडआईको स्प्रे। एन्ड त्यसै गरी टिएफको ब्रोलाई चाहिँ टिएफकै ब्रोको नेटले नै चाहिँ ध्वस्तै गर्नु भइसकेको छ। यहाँनिर नक अर्को साइड बिकेएसद्वारा नक हुनुहुन्थ्यो भने चाहिँ टिएफको आफ्नै नेटले आफै किल सेक्योर भएका छन्। त्यसै गरी सोलो विनको स्क्वाड पनि माथितिर देख्न सकिन्छ, रिचतिर। त्यसै गरी यहाँनिर हेर्नुपर्दा इकेएसको एकजना नकडाउन हुनुहुन्छ, रिभाइभ गर्नेतिर ब्रो मुभ आउट गरिसक्नु भएको छ निन्जा ब्रोले। अनि टिएस हाई हाईले टिजेएसलाई पनि नकडाउन हानिसक्नु। यहाँनिर 1v4को सिचुएसन थियो, यहाँनिर चाहिँ हेर्नुपर्छ। एन्ड टिएसले फिनिस भइसक्नु भएको छ। एन्ड 1v4को सिचुएसन थियो त्यहाँनिर। अनि इकेएसको एकदमै लो एचपीमा हुनुहुन्छ। त्यसै गरी एकदमै 10 एचपीमा पनि टिएफको एकजनालाई नक एन्ड फिनिस हानिसक्नु भएको छ। एकदमै एकदमै राम्रो cover, move out and zone and फेरि इकेएस ब्रो नक डाउन भइसक्नु भएको छ टिएफको द्वारा। एन्ड अर्को साइडबाट टिएफ चाहिँ अल यहाँनिर फिनिस भइसकेको, अल डेड भइसकेको देख्न सकिन्छ। फाइनली केएसले यहाँनिर टिएफलाई चाहिँ हानिदिइसकेको देख्न सकिन्छ। एकदमै राम्रो खेलेका हुन् गाइजहरूले यहाँनिर इकेएसले। अनि त्यसै गरी टिजेएसलाई पनि जोन मुभ आउट गर्नुपर्ने हुन्छ, जोनलाई पनि है मुभ आउट गर्नुपर्ने हुन्छ। जोन मुभ आउट क्लोन भनेर हुनुहुन्छ। क्लोन भन्ने चाहिँ एकदमै रिचमा हुनुहुन्छ। सी भनेर सी ग्ल्याम एन्ड क्लोनहरू हुनुहुन्छ। Dilip Boka in the chat guys अरे। टिएसएस गेम साउन्ड त आएको रहेनछ त नि ब्रो अरे। गेम साउन्ड कस्तो भनेपछि मैले सेटिङ मिलाइरहेको थिएँ, त्यही बेला गेम झ्वाप्प स्टार्ट भइदियो। अनि गेमभित्र छिर्ने बेला छिरिसकेपछि चाहिँ नआउँदो रहेछ। मैले चाहिँ के कमेन्ट्रीको साउन्ड मिलाउँदै थिएँ, त्यो गर्दा गर्दा गेमको साउन्ड पनि छेडखानी भइरहेछ क्या त्यहाँनिर। अर्को गेममा आइहाल्छ गेम साउन्ड है। एन्ड यहाँनिर हेर्नु पर्दा गाइजहरू है त, क्लोन हुनुहुन्छ एन्ड C4 हुनुहुन्छ। क्लोनको एउटा अर्को लाइनअप हो त क्लोन 4 फेरि। क्लोन पक्राउँ है ओपी गाइज। एकदमै नयाँ साथीहरूले like share subscribe each and everything हानिदिनुपर्छ गाइजलाई सब्सक्राइब। अनि त्यसै गरी यहाँनिर एनजिसी फ्लेयर ब्रो हुनुहुन्छ चाहिँ यहाँ रेड जोनमा ब्लास्टेड भइसकेको देख्न सकिन्छ। दुईजना रेड जोनमा ब्लास्टेड भनेपछि चाहिँ सिद्धिहाल्यो गाइजहरू। नकडाउन मात्रै हुन्छ नै। दुईजना रेड जोनमा को पड्कियो त भाइ यहाँनिर? रेड जोनमा को छन् अरू? यहाँनिर आउँदो रहेछ रेड जोनमा पड्किने गाइजहरू। रेड जोनले दुईजना ध्वस्तै हान्दैछ नि त। यहाँनिर रेड जोन काण्ड बनिसकेको छ गाइस। रेड जोनले एजीलाई चाहिँ यहाँनिर रेड जोनले हानिदिएको। जोन बाहिर हुनुहुन्छ गाइजहरू, जोन मुभ आउट गर्नुपर्ने हुन्छ। जोन एकदमै फोर्थ जोन स्टार्ट भइसकेको छ। एन्ड त्यसै गरी डब्लु यो ब्रोले चाहिँ यहाँनिर अर्को जनालाई नक हानेको देख्न सकिन्छ। डब्लु यो यो डब्लु यो यो एन्ड डब्लु यो यो ब्रोले चाहिँ यहाँनिर फिनिसै हानिदिइसक्नु भएको छ एकजनालाई। एन्ड टिजिएस सागर प्ले जोनले नकडाउन भइसक्नु भएको छ। एन्ड त्यसै गरी मैले भनिरहेको थिएँ यहाँनिर टिजिएसको गाइजहरूलाई कि जोन मुभ आउट गर्नु नै बेटर हुन्छ भनेर। एन्ड गाइजहरूले के रिभाइभ गर्दैछन् त्यहाँनिर, रिभाइभ गर्दै हेरेर अनि आउँदै हुनुहुन्छ। एन्ड रिभाइभ भइसक्नु भएको छ। एन्ड अगाडि बाटोमा C4 पनि हुनुहुन्छ। एन्ड गाइजहरूले डब्लु यो क्ल्यानको गाइजहरूले दुईवटा किल सेक्वेर हानिदिइसकेका छन्, वान टिममेट नभए तापनि। एन्ड त्यसै गरी 1 एचपीहरूले फ्रिक्सको एकजनालाई knock and finish and TGS hub हुँदा हुनुहुन्छ। यहाँनिर 1 एचपीहरूको फाइट परिरहेको देख्न सकिन्छ गाइस। 1 एचपीको ब्रो एकजना एकदमै ल एचपी भनेपछि दुईजना knockdown, but and of the team move wipe out भइसकेको यहाँनिर देख्न सकिन्छ। त्यसै गरी यहाँनिरबाट तलबाट आउँदै हुनुहुन्छ टिम नम्बर 12 पनि I'm Superman इकिएसलाई हानेको देख्न सकिन्छ। इकिएसको यहाँनिर सुपरम्यान चाहिँ यहाँनिर सिफो कहाँनिरबाट चाहिँ खानुभयो, एक्लै हुनुहुन्थ्यो यहाँनिर। एन्ड सुपरम्यानले दुईजना उडाइदिए। एन्ड त्यसै गरी एसडब्लु गान्डु ब्रोले चाहिँ यहाँनिर गाडी ब्लास्ट गरेर चाहिँ यहाँनिर हानिदिइसकेको देख्न सकिन्छ। SW in OP in the chat. And त्यसै गरी यहाँनिर एसडब्लु गाइजहरू चाहिँ यहाँनिर मुभ आउट गरिरहनु भएको छ। एन्ड एसडब्लु गान्डु ब्रोले कि एसलाई अर्कोजनालाई नक फिनिस हानिसक्यो भने टिजेएस सागर बाँचेर आइसक्नु भएको छ। चार्जिङ क्लोन चार्जिङ अरे एनसिसी भनेर भन्नुहुन्छ। यहाँनिर एजिएसमै चारजना अलग अलग ग्याङ हुनुहुन्छ। एन्ड त्यसै गरी यहाँनिर हेर्नुपर्दा टिम नम्बर 3 जो जुन मुभ आउट गरिसक्नु भएको छ भने टिजिएस पनि पछाडिबाट आउँदै हुनुहुन्छ। एन्ड एसडब्लुको गाइजहरूले चाहिँ यहाँनिर ध्वस्तै हानेको देख्न सकिन्छ। एसडब्लुको गाइजहरूले। एन्ड एसडब्लुले माथि आएर आरकेटी पनि हुनुहुन्छ। आरकेटीलाई एसडब्लुलाई सर्ट दिइरहेको देख्न सकिन्छ। एन्ड एकदमै राम्रो यहाँनिर 4X and टिजिएस पनि त्यही बाटो हुँदै अगाडि बढेको देख्न सकिन्छ गाइस। एन्ड त्यसै गरी माथितिर पनि एकदमै फायरिङ। एन्ड टिम नम्बर 6को टिम नम्बर 17लाई कडा प्रहार गाइस। एन्ड त्यसै गरी एकदमै 10 एचपीमा बाँचेर गाडीको ए हो हुनुहुन्छ एकजना त सागर ब्रो त नकडाउन पनि भइसक्नु भएको छ। एन्ड बिना हिलिङ गरेर नै साथीलाई बचाउनेतिर स्मोक फाल्दै हुनुहुन्छ। पछाडि एसडब्लुले फायर हानिरहेको देख्न सकिन्छ गाइस, एसडब्लु गोम ब्रोले। एन्ड त्यसै गरी यहाँनिर एजीको एसएफ ब्रो चाहिँ गाडीबाट खसेर आफै चैट भएको पनि देख्न सकिन्छ। एन्ड यहाँनिर हेर्नु पर्दा चाहिँ गाइस 4 हुनुहुन्छ। 1 एचपीले फेरि चाहिँ यहाँनिर देख्न सकिन्छ गाइस, फाइट भइरहेको देख्न सकिन्छ। एमआरडी हुनुहुन्छ, एमआरडीले चाहिँ उतातिर टिम नम्बर 3को एकजना नकडाउन गरिसक्नुहुन्छ। एसडब्लुले चाहिँ अर्को फेरि नकडाउन हानिसकेका छन्। एसडब्लु किल बसले टिजिएस अर्कोजनालाई यो कहिले आरकेटीलाई टिजिएस सागर फेरि नक हुनुभएको छ। एन्ड टिजिएस गोकु पनि नकडाउन हुनुभएको छ। एन्ड स्नो टिजिएस निन्जा जानुभएको छ। यो क्लोन हक्कु ब्रो यहाँनिर नकडाउन भइरहेको देख्न सकिन्छ। एन्ड एनजिसी फ्लेयरलेसले सी प्यासिभलाई नकडाउन हानिसक्नु छ। यहाँनिर देख्नुपर्छ स्मोक छ भित्र धेरै नै, एकदमै स्मोकमा चाहिँ हान्नु अलिक गाह्रो हुन्छ। एन्ड त्यसै गरी यहाँनिर हेर्नुपर्दा यत्तिकै स्प्रे दिइरहेको देख्न सकिन्छ। एकदम 1 एचपी हुनुहुन्छ टिम नम्बर 3का एकजना। एन्ड त्यसै गरी सबैजना यहाँनिर आउनेको कोसिस हुनेछ। एन्ड यहाँनिर एनजिसीले चाहिँ अर्को साइड फायर हान्दै हेर्नुहुन्छ। अनि अर्को साइड पनि एचपी लो एचपी बनाइदिइसकेका छन्। यो घरमा चारैतिरबाट फाइट हुने सम्भावना छ। नो अल च्याट गाइस, यहाँनिर कहाँ कहाँबाट कता कता फायरिङ हुँदै टिम नम्बर 17ले 5 लानेको छ, 5ले 14लाई, 14ले 2लाई, ओ my God, clone भनेपछि C4 हन्टरले SB clutch गटलाई हानिदिइसकेको देख्न सकिन्छ। एन्ड N4 हुनुहुन्छ, N4हरूले पनि एकदमै बवाल खेलिरहेको देख्न सकिन्छ। एन्ड डब्लुको एकजना फ्ले जोनले जानुभएको छ। N4ले यहाँनिर 1 HPहरूलाई चाहिँ दोस्तै हानिदिइसकेको गाइस यहाँनिर। एन्ड MRD बन्नीले AGS एसएफलाई नकडाउन हानिसक्नु भएको छ। एन्ड के यहाँनिर पुस हान्दै हुनुहुन्छ त गाइजहरू। एन्ड एकदमै ओपी भन्दा हुन्छ गाइस, एकदमै ओपी। एन्ड यहाँनिर AGS finish भइसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी गाइजहरूको पास HP पनि एकदमै कम छ त्यहाँबाट। त्यसै गरी अर्को टिम यहाँनिर मुभ आउट गरिसकेको देख्न सकिन्छ। सी पटाटो भनेर हुनुहुन्छ, सी पटाटो यहाँनिर पनि बवाल परिरहेको छ गाइस। टिम नम्बर 20को यहाँनिर परिरहेको देखिन्छ। अनि SW पनि यहीँनिर हुनुहुन्छ। एन्ड SWको पनि कहाँनिरबाट सर्च आयो भन्ने कुरो हो। SWले अर्को साइड हान्दै हुनुहुन्छ। डब्लुले यहाँनिर चाहिँ कति किल चाहिँ पाएको छ। SWको एकजना नकडाउन हुनुहुन्छ, 4 किलको साथमा हुनुहुन्छ, चारैजना हुनुहुन्छ। एन्ड यहाँनिर पछाडिबाट TGS पनि हुनुहुन्छ। बी केयरफुल है guys. And let's check it out. And यहाँनिर SW गान्डु प्रोले चाहिँ यहाँनिर सर्ट्स खाइसक्नु भएको छ, ड्यामेज खाइसक्नु भएको छ। N4Fको गाइजहरू यहाँनिर हुनुहुन्छ। यहाँ त्यसै गरी यहाँनिर देख्नु पर्दा यहाँनिर अलग अलग टिमको अलग अलग पारामा फाइट। N4ले सीको गाइन क्लोनहरूलाई पुरै ध्वस्तै हानिदिएका छन्। एन्ड आरकेटीले चाहिँ यहाँनिर N4लाई गाडीले च्यापेर दौडेको देख्न सकिन्छ। एन्ड N4को एकजना अगाडि मुभ आउट गर्नुभएको छ। एन्ड त्यसै गरी यहाँनिर हेर्नु पर्दा चाहिँ N4को एकजना, अर्को टिम 12को सबैजना स्नोद्वारा फिनिस भइसक्नु भएको छ। एन्ड त्यसै गरी स्नो किल सर्ट, स्नोको पास यहाँनिर देख्न सोलो विनको पास देख्न सकिन्छ। सोलो विन्सको पास 7 किल छ, 7 किल्सको साथमा दुईजना हुनुहुन्छ होला है। एन्ड यहाँनिर हेर्नुपर्दा M4B6X छ, 812 भनेर देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँनिर कताबाट सर्ट्स आइरहेको छ टिजिएसलाई सर्ट चारैतिर आउने चान्सेस छ। यहाँनिर टिजिएसको निन्जा मात्र हुनुहुन्छ, वान एन्ड ओन्ली। लेभल थर्डको हेल्मेट भेस्ट छ, भेस्ट ड्यामेज भइसकेको छ, almost convert into 1 level 3 helmet चाहिँ भेस्ट चाहिँ। अनि त्यसै गरी SWको दुईजना हुनुहुन्छ त्यहाँनिर। अनि त्यसै गरी यहाँनिर टिम नम्बर 16को पनि ती दुईजना हुनुहुन्छ, 2v2 1को सिचुएसन छ गाइस यहाँनिर हेर्नुपर्दा। एन्ड त्यसै गरी यहाँनिर SW गान्डु ब्रो तल एकदमै बसिरहनु भएको छ। अनि त्यसै गरी TGS निन्जाको ग्रेनेड थ्रो होइन, ग्रेनेडले चाहिँ कसैलाई हार्मफुल भएन किनभने अलिक पछाडि हुनुहुन्थ्यो, सुतेर फालेको ग्रेनेड। त्यसै टिजिएसको निन्जा ब्रोले SW गान्डु ब्रोलाई चाहिँ नक डाउन हानिसकेको छ नि, M4को स्प्रे बबाल ओपी स्प्रे। अनि त्यसै गरी SW किल सर्ट हुनुहुन्छ, अलिक पछाडितिर हुनुहुन्छ, स्मोक फालेर सक्नुभएको छ आफ्नो टिममेटलाई सेभ गर्नुको लागि। एन्ड त्यसै गरी सबैजना आफ्नो जोनमै हुनुहुन्छ। अनि टिम 16ले यहाँनिर नेड हो भने त दुईजनै गए गाइस, नेड हो भने दुईजनै गए। ल एकजना फिनिस हुन्छन् ब्रो, ल फिनिस भयो, एकदमै दामी नेट फालेका हुन् त्यहाँनिरबाट, भर्खरै रिभाइभ भएका थिए ब्रो। एन्ड त्यसै गरी नक एन्ड एउटा ग्रेनेडले नक एन्ड अर्को ग्रेनेडले फिनिस भइसकेको छ। एन्ड यो ग्रेनेड पनि एकदमै दामी ग्रेनेड गएको, ओभर कुक भएको हुनाले त्यहाँनिर फाटेको। एन्ड यहाँनिर ब्रोले SW हुनुहुन्छ, डब्लुले चाहिँ यहाँनिर नेट हालिदिइसकेका छन् एमआरडीहरूलाई। एमआरडीहरू यहाँ आइसकेको जानकारी SWले पाइसकेको देख्न सकिन्छ। यहाँनिर 1v2 1v1 2को सिचुएसन छ, 1v2को, सरी 1v1 नै 1v2को सिचुएसन। SW versus MRD हुनुहुन्छ। Let's check out we will win. And हेर्नुपर्दा यहाँनिर 1v2को सिचुएसनमा चलेका चाहिँ टिएसडब्लुले 8 किललाई ह्यान्ड ओभर गरिसकेका छन्। एटले एकदमै राम्रो किल हो ब्रो। अनि एमआरडीको पास कति किल छ त? एमआरडीको पास पनि 6 किल छ। यहाँनिर 1v2को सिचुएसनमा मात्र ओन्ली गाइस। एन्ड 1v2को सिचुएसनमा एसडब्लुले चाहिँ ग्रेनेड फाल्दै हुनुहुन्छ। ग्रेनेड अलिक पछाडि फाल्नुपर्ने हुन्छ। त्यहाँनिर अलिकति चाहिँ बाउन्स भएर गयो। एन्ड बाउन्स भएर गएपछि चाहिँ यहाँनिर एमआरडीको बन्ने ब्रो नकडाउन भइसकेको छ। एन्ड त्यसै गरी अर्को साइडतिर मुभ आउट गर्दै हुनुहुन्छ आफ्नो टिममेटको तर्फ मुभ आउट। एन्ड स्मोक पनि त्यहाँनिर फालिदिइसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँनिर फर्स्ट नक मेबी। एन्ड त्यसै गरी यहाँनिर स्मोक, अर्को नेड यहाँनिर। ओ my God, यहाँनिर एसडब्लुको घातक ग्रेनेड ब्रोहरू, एकदमै ओपी ग्रेनेड हो कि यो एसडब्लु किल सर्टको एकदमै बबाल ग्रेनेड थियो त्यो। एन्ड यो ग्रेनेड चाहिँ टर्निङ पोइन्ट ग्रेनेड हो कि ब्रो, टर्निङ एकदम म्याच टर्निङ पोइन्ट ग्रेनेड हो, एकदमै राम्रो ओपी खेलेका हुन् एसडब्लुहरूले। त्यसै गरी एमआरडीहरूले पनि एकदमै राम्रो किलको साथमा सेकेन्ड पोजिसन होल्ड गर्ने, टिजिएसले पनि थर्ड पोजिसन होल्ड गर्नुभएको छ। एकदमै ओपी गाइस, एकदमै राम्रो। एन्ड एसडब्लुले एकदमै राम्रो दिमागले खेल्नु भएको। एन्ड ग्रेनेड पनि एकदमै दामी हालेका छन् होइन। किसने ह्याकर मार्यो, ह्याकर पनि थियो र गाइस। सानो साथीहरूले लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु my guys. ल अनि म साउन्ड मिलाउँछु यहाँनिर। साउन्ड चाहिँ मैले यहाँनिरबाट बन्द गरेको थिएँ अनि त्यही भएर चाहिँ साउन्ड बे कानमा हान आवाज कहाँ फोन भइरहेको छ। स्क्रिन दिन त्यसपछि मात्र गेम स्टार्ट, अनि त्यसपछि कानमा आउँछ। अहिले पनि बाहिरै टर्न गर्दै हाल्यो। नयाँ साथीहरू लाइक सेयर सब्सक्राइब हान्नु चाहिँ नभुल्नु my guys. On share. TGS OP in the chat, guys. Absolutely, guys. TGS OP in the chat, guys.
हाम्रो नयाँ नौलो साथीहरूले चाहिँ लाइक सेयर सब्सक्राइब हाल्न नभुल्नु होला guys. Don't forget it, do not forget it. सास फेर्न भुल्नु होला, तर हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला गाइजहरू है। अनि त्यसै गरी रुम बनाउने मान्छेहरू डिस्कोर्ड जानुपर्ने हुन्छ मलाई है। Do not forget to like and share, subscribe, guys. It's a guys. Bin Mara Lamichhane Dai play with me please अरे। ओके ब्रो, भइहाल्छ नि, भइहाल्छ। अहिले स्क्रिन सकिनु बित्तिकै म खेलिहाल्छु नि त गाइस है। जान्छु अरे, म त खेल्छु, सबैसँगै खेल्छु, सबैजनासँग खेल्नुपर्छ के गाइस। आइडी प्लिज फर रुम अरे ब्रो। यो ब्रो, यो आइडीको रुम आइडी पासवर्ड चाहिँ रजिस्ट्रेसन गरेर क्लेन ब्याटल हो। क्लेन ब्याटल भनेपछि क्लेन मात्र खेल्न पाउने हुन्छ। So sorry for this one. Register गर्नुपर्ने हुन्छ हाम्रो डिस्कोर्ड च्यानलमा गएर। स्लट 17 आयो भन्दै हुनुहुन्छ। स्लट 17 आएछन् तिनजना।
नयाँ साथीहरूले बुम बाम सब्सक्राइब हान्नु चाहिँ नभुलौँ है गाइस। बुम बाम भन्छन् क्या त्यसलाई, बुम बाम सब्सक्राइब हानिदिउँ ल। Demon Fury bro 4 versus 1 हानिदियो मलाई त। 4 versus 1 हानिदियो बवाल हो त। 1 versus 4 पो हानिदिनु पर्ने त अनि 4 versus 1 उल्टा भएछ नि त। ए ब्रो प्लस हानिदिनु पर्छ नि 1 versus 4। नयाँ साथीहरूले लाइक सेयर सब्सक्राइब हानिदिनुलाई। It's not my channel, it's your work channel guys. फ्युचरमा भइरहेको छ हाम्रो यहाँनिर स्ट्रिम्स भइरहेको छ। मलाई पानी खान मन लागेको छ, थोडा पानी खाएर आइहाल्छ क्या। साला मेरो पो डिस्कोर्ड लिङ्क एक्टिभेट भएको रहेछ। Shit man, I'll change it है गाइस। डिस्कोर्ड लिङ्क टिएसको भएर छ, यसलाई भोलि मिलाउनु पर्छ। सब क्लोन नै क्लोन छ त के हुन्छ अब? अरे हुन्छ नि, एकदमै हुन्छ।
ल यहाँनिर गेमको साउन्ड आइसकेको जानकारी म गराउँछु गाइजहरूलाई है। त्यहाँ क्लिक हुन्छ बे। एन्ड त्यसै गरी सेकेन्ड म्याच रहेको छ यहाँ मिरामार भनेर रहिसकेको छ। मिरामारमा चाहिँ यहाँनिर 65 पिपललाई देख्न सकिन्छ। एन्ड त्यसै गरी ड्रोन सर्टद्वारा यहाँनिर हेर्नु मलाई कता कता लागिरहेको छ यहाँनिर ड्रोन सर्टले। एन्ड ड्रोन सर्टद्वारा हेर्नुपर्छ गाइजहरू उछल कुदलम गरिरहेका छन्। अहिले खुल्ला छोडिदिएको होइन, यति बेरसम्म रुममा बाँधेर राखेको थियो। सो यहाँनिर टमाटर प्याजको हानाहान भइरहेको छ। एन्ड त्यसै गरी प्लेनको रुट परेको छ यहाँनिरबाट प्रिजोन टु टोरी अमौदा भनेर, टोरी अमौदा हाम्रो तोरी लौरेतिर गएका छन्। एन्ड त्यसै गरी यहाँनिर एमएनएक्सको ब्रो हुनुहुन्छ निमु ब्रो, यहाँनिर कल डाउन गरिसकेका छन् फर्स्टमै। टिम नम्बर 23ले चाहिँ होइन टिएएसको सबैजना चाहिँ अलग अलग बाटो रोजेका हुन्छन्। अहिले सबैजना अलग अलग ठाउँमा मर्छन्। यो धेरैचोटि होइन, एकचोटि मात्रै होइन, धेरैचोटि देख्न सकिन्छ। यहाँनिर के हो गाइस, सबैजना यहीँतिरै झर्न थाले क्या खोलातिरै। एमएनएक्स नेमुले होल्ड डाउन गरिसकेको देख्न सकिन्छ। यहाँनिर 1 एचपीले पनि जम्प हानिसकेका छन् यहाँनिर। एन्ड त्यसै गरी सबैजना है कि ग्रेभी आर्टको तर्फ जाँदै हुनुहुन्छ। टिम नम्बर 19 भनेपछि लस लियन्सको तर्फ पनि आउँदै हुनुहुन्छ। अनि त्यसै गरी टिएफले यहाँनिर टिइएसलाई हानिदिइसकेको देख्न सकिन्छ। एन्ड टिएफले चाहिँ टिइएसलाई यहाँनिर थानिदिएको सूचना मैले पाइसकेको छु यहाँनिर टिइएसलाई। एन्ड टिएसले पनि अर्को साइड पनि हानिदिइसकेको देख्न सकिन्छ। एन्ड यो क्लोज भवन यस्तै हो क्या। अनि एनएफ भनेर हुनुहुन्छ यहाँनिर, एनएफ 4 नकडाउन हुनुहुन्छ यहाँनिर यो वाक। एन्ड टिएएसको पनि अर्को साइड नकडाउन देख्न सकिन्छ guys. And SW dark knight 1 and 1 man army यहाँनिर देख्न सकिन्छ। एन्ड एनएफ 4को पनि यहाँनिर एकजना नकडाउन हुनुहुन्छ। एन्ड टिएसको एकजना मैले भने झैँ गाइस फिनिस भइसक्नु भएको छ। वान एन्ड लोन्ली झर्ने गाइजहरूको पुरानो आदत। एन्ड एमआरडीले यहाँनिर चाहिँ अर्को साइड चाहिँ हानिदिइसकेको देख्न सकिन्छ। एसडब्लु डार्क लोडले पनि यहाँनिर दोस्तै हानिदिइसकेको देख्न सकिन्छ। यहाँनिर एनएफ 4को गाइसलाई यहाँनिर फिनिस पारिदिइसकेका रहेछन् दुईजनालाई यहाँनिर होइन। SW dark lord 1 and 1 man army हुनुहुन्छ। एन्ड त्यसै गरी ओपी भाइ, ओपी एकदमै ओपी बट एनएफ 4को एकदमै चाहिँ ब्रोले एकदमै राम्रो कभर दिएका हुन्। युजेड आईले ऱ्यान्डम फायर एन्ड फिनिस भइसकेका छन्। अनि दुवै तिनैजना सकिए जस्तो लागिरहेको थियो, बट एकदमै राम्रो युजेड आईको कभर एनएफ 4को द्वारा अर्को टिममेटद्वारा। अनि त्यसै गरी टिम नम्बर 4 यहाँनिर आइसकेको देख्न सकिन्छ। टिम नम्बर 4मा दुईजना हुनुहुन्छ, यहाँनिर दुईजनालाई देख्न सकिन्छ गाइस। एन्ड युजेड I छ ब्रोसँग पनि एक लेभलको हेलमेट छ, 3 लेभलको बेस छ। अनि त्यसै गरी यहाँनिर हेर्नुपर्दा मिरामार हो गाइस, मिरामार। एनएनए 4को एकजना ब्रोले एनए 4को एनएमएक्स बाजाद्वारा नकडाउन। एन्ड त्यसै गरी यहाँनिर एनएफएक्सको एकदमै राम्रो कभर भन्दा हुन्छ। अनि त्यसै गरी फिनिस हान्नमा सक्सेसफुल भइसकेको देख्न सकिन्छ। एनएफ 4 पछाडितिर भाग्दै हेर्नुहुन्छ अनि हिलिङ गर्नुहुन्छ जस्तो पनि मलाई खै लागिरहेको छ। एन्ड त्यसै गरी यहाँनिर एनएफ 4को फिनिस भइसकेको देख्न सकिन्छ। एन्ड एनएफ 4को एकजना मात्र हुनुहुन्छ जसको पास एचपीको एकदमै आवश्यकता देख्न सकिन्छ। एन्ड 1v1को सिचुएसन छ यहाँनिर, 1v1को सिचुएसन।
चाहिँ के ब्रोले कभर फायर हानेको हो कि ऱ्यान्डम फायर हानेको भनेको, ऱ्यान्डम फायर हानिरहेको देख्न सकिन्छ। एन्ड के ब्रोलाई चाहिँ देखिसकेका छन् उताबाट एन्ड युजेडआईले दिइसकेका छन् ब्रोले उतादेखि। एन्ड त्यसै गरी यहाँनिर माथि चढ्दै हुनुहुन्छ एन्ड युजेडआईले हानिसकेको देख्न सकिन्छ। एन्ड एकदमै लो स्पिड हुनुहुन्छ यहाँनिर NF4को। एन्ड टिएफले टिएस गारालाई पनि हामीले सकेको देख्न सकिन्छ। अनि त्यसै गरी यहाँनिर एमएनएक्सले र टिएसले चाहिँ यहाँनिर टिएफलाई ध्वस्तै सिद्धाइदिएको पनि देख्न सकिन्छ गाइस। यहाँनिर टिएसको तिनजना सकिए, but unfortunately but guys has 4 kill है गाइस, 4 किल छ टिएसको। यहाँनिर रोयल ब्रो मात्र बाँच्नु भएको छ। एन्ड गाइजहरूको फिलिङ त राम्रो छ के, बट एकजुट हुनु पऱ्यो कि गाइजहरू, कहाँ कहाँ झऱ्या कहाँ कहाँ झऱ्या है। अनि त्यसै गरी यहाँनिर फ्रिक्स हुनुहुन्छ, फ्रिक्सहरूले उता बग्गी कुदाइरहनु भएको छ। अनि त्यसै गरी यहाँनिर L4 IM supreme venom black venom है, यहाँनिर चाहिँ एकदमै अलग अलग नामका मान्छेहरू हुनुहुन्छ। क्लेन टेक के हो भन्ने कुरो मात्र हो, नो जानकारी है गाइस यो क्लेन टेकमा। एन्ड C4को टिम पनि यहाँनिर देख्न सकिन्छ। यहाँनिर C4 हुनुहुन्छ, तिनजना हुनुहुन्छ। अनि त्यसै गरी SW टिमले यहाँनिर चाहिँ अर्को टिमलाई हानिदिइसकेको देख्न सकिन्छ। यो SW गान्डु ब्रोले चाहिँ एकदमै ओपी खेल्छन् जस्तो मलाई लागिरहन्छ। SW gone ब्रोले यहाँनिर हानिसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी MR हुनुहुन्छ, एमआरको एकजना नकडाउन हुनुहुन्छ भने दुईजना अलिकति टाढा हुनुहुन्छ नि। एमआरको एन गन ओपी ब्रो चाहिँ एसडब्लुले फिनिस हानिदिइसकेका छन्। यहाँनिर 4v2को सिचुएसन छ गाइस। अनि त्यसै गरी यहाँ MR रमेशी भन्ने हुनुहुन्छ, रमेशी ब्रो ब्रोकन वालको थ्रु अर्को साइड आउँदै हुनुहुन्छ। अर्को साइड पनि यहाँनिर एसडब्लुको गाइजहरू हुनुहुन्छ, सोलो विनको मेम्बर हुनुहुन्छ यता अर्को साइड पनि। एन्ड त्यसै गरी यहाँनिर ब्रोले पनि स्पोटेड गरिसक्नु भएको छ, टिभी लिँदै हुनुहुँदो रहेछ माथितिर हेरेर। एन्ड पछाडितिर जाँदै हुनुहुन्छ अर्को टिमले यता आइसक्यो दुईजना भनेर टिममेटले कल दिएको भन्ने जस्तो मलाई लागिरहेको छ। एन्ड एमआरको क्रिस ब्रो हुनुहुन्छ, क्रिस ब्रोलाई पनि यहाँबाट एकदमै टिपी ल्याइराख्नु भएको छ। एन्ड एक ग्रेनेड भन्नुहुन्छ गाइस, एक ग्रेनेडको दोस्त है, किनभने टिममेट अलिकति टाढा टाढा देख्न सकिन्छ। एनएसडब्लुको दुईजना अर्को साइड हुनुहुन्छ, लेफ्ट साइड राइट साइड दुई दुईजना हुनुहुन्छ। अनि त्यसै गरी परमेश्वर ब्रोलाई चाहिँ माथिबाट SW गान्डु ब्रोको M4को स्प्रे टच भइसकेको छ, कनेक्ट भइसकेको देख्न सकिन्छ। एन्ड यहाँनिर एमआरको एकजना फिनिस हानिदिइसकेका छन्। अनि त्यसै गरी यहाँनिर MR क्रिसले the gun ब्रोलाई चाहिँ एकदमै लो एचपी बनाइदिइसकेका छन्। माथिबाट ग्रेनेड कुक गर्नेको आवाज पनि आइसकेको छ। एन्ड त्यसै गरी ग्रेनेड अर्को साइड गयो, ब्रो अर्को साइड गइसक्नु भइसकेको छ। एसडब्लुको गन ब्रो स्लोली स्लोली अगाडितिर move out and cover fire हान्दै हुनुहुन्छ, एकदमै अन्दाज लगाएर। के हो ब्रोलाई त थाहा छैन कि हो यहाँ छ भनेर।
एन्ड टिजेएस सागरले फ्रिक्स स्ट्रुम ब्रोलाई चाहिँ यहाँनिर नक, एन्ड टिजेएस सागरले फ्रिक्स स्नोलाई, एन्ड फ्रिक्स आइस ब्रोले चाहिँ टिजेएसलाई हानिदिइसकेको देख्न सकिन्छ। टिजेएसका दुईजना नक छन्, फ्रिक्सको दुईजनाले टिजेएसको दुईजना नक, एन्ड टिजेएस गोकुले फ्रिक्स ब्लेजीलाई पनि नकडाउन हानिसकेको देख्न सकिन्छ। त्यसै गरी यहाँनिर मिस्टर रिक्सीले एसडब्लु भोङलाई नक हानिसकेको पनि देख्न सकिन्छ। अनि माथिबाट पनि स्प्रे आइसकेको छ। एन्ड मिस्टरले चाहिँ यहाँनिर एसडब्लुको एकजनालाई फिनिस हानिदिइसकेका छन् भनेपछि 3v2को सिचुएसन गराइदिइसकेका छन् गाइजहरूले। C4 मङ्कीले I'm supreme bro Superman ब्रोलाई नकडाउन हान्नुभएको छ। यहाँनिर चाहिँ गाइजहरू अगाडि बढिसकेका छन्। त्यसै गरी एकदमै राम्रो दुईजनाको स्प्रे थियो यहाँनिर, मिस्टरका ब्रोहरूलाई यहाँ फिनिसै हानिदिइसकेका छन् यहाँनिर। एन्ड टिजिएसले फ्रिक्सलाई फाइनली वाइप आउट गरिसकेका भनेपछि त्यसै गरी यहाँनिर एसडब्लुले पनि एमआरलाई वाइप आउट गरिसकेको देख्न सकिन्छ। अनि C4को फाइट हेर्न जानुपर्ने हुन्छ गाइस। C4को फाइट यहाँनिर C4को एकजना नक, एन्ड त्यसै गरी भेनमहरूले C4को ग्याङहरूले वाइप बाँधिसकेका छन्। 3 किलको साथमा आफ्नो यहाँनिर विजय हासिल गरिसक्नु भएको छ। 3 मेन हुँदो रहेछ यहाँनिर पनि। C4 एकदमै राम्रो खेलेको देख्न सकिन्छ। लुट गर्दै हुनुहुन्छ, लेजर लागेको छ गनमा। टिएसको एकजना मात्रै हुनुहुन्छ, 4 किल निकालेर आफ्नो जोनतिर मुभ आउट गर्दै हुनुहुन्छ। C4को मङ्की ब्रो चाहिँ एकदमै यहाँनिर एक लुटपाट गरिरहेको देख्न सकिन्छ। C4ले पनि यहाँनिर 3 किल निकालिसकेका छन्, अर्को टिमलाई वाइप आउट हानेका थिए। And zone move out as soon as possible, you have to do this. And TGS पनि जोन मुभ आउट गरेका छन्। एन्ड जुन भनेर हुनुहुन्छ, जुनका गाइजहरू पनि एजी हुनुहुन्छ, जुन हुनुहुन्छ। ओके, नाम क्लेन दुईवटा क्लेन नामको क्लेन टेक नबनाएका हुन्, रिनेम कार्ड नपाएर भन्ने कुरो हो। आलु चाहियो के आलु ब्रो स्लट 22 अर्को गेम नि बाँकी छ है। क्लोनलाई नदेखाने भयो, म हेर्दैन है गाइस। अरे स्लट 22 भन्दै हुनुहुन्छ, स्लट 22लाई पनि हेरिदिइहालौँ, क्लोनलाई पनि हेरिदिइहालौँ, सबैलाई हेरिदिइहालौँ त। क्लोन पट्याटो होइन, आलुहरूलाई हेर्ने भने होइन, आलुहरूलाई हेरिदिइहालौँ। आलुको गाइजहरू चाहिँ जोन मुभ आउट गर्दै हुनुहुन्छ। स्लट 22का गाइजहरू एकदमै बवाल होइन गाइज। सीता प्रकाश दवाया नयाँ साथीहरूलाई लाइक सेयर सब्सक्राइबको बटनलाई चाहिँ कबड्डी खेल्नुपर्छ गाइस, कबड्डी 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 भनेर है त गाइजहरू। C4 अरे C4को गाइजहरू जोन मुभ आउट गरिरहनु भएको छ। टिजेएसले पनि जोन मुभ आउट गरिरहनु भएको छ। C4को दुईटा हुनुहुन्छ यहाँनिर, दुईटा टिम हुनुहुन्छ, एउटा C4 इपोजा हुनुहुन्छ अनि एउटा C4 यता जोनतिर हुनुहुन्छ, जो आउटसाइड अफ जोन। अनि यहाँनिर टिम नम्बर 22लाई रेड जोनले पड्काउँछ कि जस्तो मलाई कता कता लागिरहेछ। रेड जोनले पड्कायो त पड्किने हो नि त, नडराउने। त्यसै गरी माथितिर हेर्नुपर्दा टिम 4ले चाहिँ ड्रप लुटिरहेको भन्ने कुरो हो होइन। एन्ड टिम 4 ब्रोले यहाँनिर ड्रप हताए क्या हो, कहीँनिर पुरै लेभल 3 हेलमेट भए सब कुछ लेभल 3 लगाएर चाहिँ एक किलोको साथमा अगाडि बढिसकेका छन्। त्यसै गरी ब्रोले चाहिँ यहाँबाट पल्टी मारिदिइसकेका छन्। एटिएस निन्जालाई हेरिदिइहालौँ। यहाँनिर एटिएसको तिनजना हुनुहुन्छ। यो के हो भने गाइस, म्याप डाउनलोड नगर्नेको कारणले स्क्वाड नभेटिएको यो।
दाइ टिजिएसको पनि भन्दै हुनुहुन्छ। टिजिएसलाई पनि हामी देखाइहाल्छौँ है। सागर ब्रो र डक्कु ब्रो हुनुहुन्छ यहाँनिर। सागर ब्रोले यहाँनिर आफ्नो एकदमै 1 किलको साथमा हुनुहुन्छ अनि डक्कु ब्रोले 3 किल हानिसकेको देख्न सकिन्छ। 4 किलको साथमा टिजिएसको हक ब्रोलाई सुरुमै चैट गरिदिइसकेका थिए गाइजहरूले। यहाँनिर आफ्नो जोनमा आएर बसिसकेका छन्। त्यसै गरी TST C4 NAWYEKSलाई यहाँनिर चाहिँ के हो केटा हो यस्तो हाना यहाँनिर गाडी ब्लास्टमै चैट इकेएसको गाइजहरूलाई। My God, अर्कोजना पनि गाडी ब्लास्ट हानेर नक हानिदिइसकेका छन्। एन्ड क्लोनले 1 एचपीलाई पनि हानिदिइसकेका छन्। एन्ड 1 एचपीले क्लोन पोट्याटोलाई एन्ड त्यसै गरी क्लोन पोट्याटोको नकडाउन भइसकेको देख्न सकिन्छ गाइजहरूले। यहाँनिर डब्लुएचको गाइजहरूले यहाँनिर पुस अन्डा हानिसकेका छन् भने माथितिर हेर्नुपर्दा निन्जाले यहाँनिर स्मोक फाल्दै हुनुहुन्छ अनि ग्रेनेड पनि फाल्दै हुनुहुन्छ। अनि क्लोन यहाँनिर वाइप आउट भइसकेका छन्। क्लोन यहाँनिर वाइप आउट भएको देख्न सकिन्छ। एन्ड त्यसै गरी ग्रेनेड अर्को साइड गइसकेको छ गाइस। एन्ड ब्रोको ग्रेनेड चाहिँ ठाउँमा गएको देख्न सकिन्छ, तर त्यो जम्प भएर अर्को साइड गइसकेको छ, बाउन्स भएर ग्रेनेड बाउन्स भइसकेको छ। एन्ड त्यसै गरी grenade Molotov everything is there. And यसको एकजना मात्र हुनुहुन्छ निन्जा ब्रो। यहाँबाट के फल ब्याक गर्नुहुन्छ त बरोले भन्ने कुरो हो, फल ब्याक हानिदिइसकेको देख्न सकिन्छ। टिम 17 भन्दै हुनुहुन्छ। टिम 17ले नै अहिले देखाइसकेको गाइस टिम 17लाई। एन्ड यहाँनिर एमएनएक्सको गाइजहरू हुनुहुन्छ। एन्ड यहाँनिर परिरहेको पनि छ डब्लुआईको गाइजहरू यहाँनिर परिरहेको छ। एन्ड हानिदिइसकेका छन् ब्रोले यहाँनिर ब्रोलाई यसलाई एकजना हुनुहुन्थ्यो, हानिदिइसकेका छन्। एन्ड यहाँनिर हेर्नु पर्दा गाइस एमआरडीहरू कहाँ हुनुहुन्छ यो पालि? एमआरडीहरू यहाँनिर टिम 4 हुनुहुन्छ अगाडि। एन्ड टिम 4 ब्रोले यहाँनिर चाहिँ एमकेले एकजनालाई ध्वस्तै हानिदिइसकेका थिए। त्यसै गरी यहाँनिर एमकेको single shot with add X and यहाँनिर सर्ट्स कनेक्ट गरिरहेको छ। एन्ड पछाडिबाट यहाँनिर चाहिँ आफ्नो टिममेट पनि आइसकेको देख्न सकिन्छ। ओइ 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 ओइ, एमएनएक्स भर्सेस एमएनएक्स, यो के हो बे पारा गाइस? होइन, यो चाहिँ दुईजना चाहिँ अलग अलग कोठामा बसेछन् नि त गाइजहरू। दुईजना यहाँनिर चाहिँ बबाल फाइट गर्ने त र म लडौँ भन्ने जस्तो भयो त, दुईजनै लड्ने भयो। अब यहाँनिर दुईजना फाइट खेल्ने भयो गाइस, आफ्नै टिम। अनि ग्रेनेड अगाडि आइसकेको छ गाइस। अनि ग्रेनेड त यहाँबाट बवाल गइसकेको हो। यो ग्रेनेड पड्कियो, अलिकति ड्यामेज खायो ब्रोले। एन्ड स्मोक फालेर अगाडि आउने क्रममा एमएनएक्स भर्सेस एमएनएक्स है गाइस यहाँनिर। ओइ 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 ओइ, यहाँनिर एमएनएक्स नेमले सुप्रिम ब्रोलाई फाइनल हानिदिइसकेका छन्। आफ्नै टिममेट हो भनेर कन्ट्रिब्युट के भन्छ त्यसलाई दिनुपर्छ। एन्ड क्लोनको गाइजहरू छन् र कोही छैनन् त क्लोनहरू। क्लोन समितले एक किल हानेका थिए एकदमै। एन्ड 1 एचपीका पनि दुईजना हुनुहुन्छ 3 किलको साथमा। C4को दुईवटा हुनुहुन्छ, एउटाले चाहिँ 3 किल छ भने एउटाले 0 किल छ। त्यसै गरी स्टिल 30को कलेज यहाँनिर के कला देखाउने गाइस, गाडी ब्याक गरेर दुलोबाट छिराउने। यहाँनिर टिम नम्बर 19, टिम नम्बर 20, टिम 5ले जोन मुभ आउट गर्न एकदमै छिटो जोन मुभ आउट गर्नुपर्ने हुन्छ, किनभने जोन नम्बर 3 स्टार्ट भइसक्यो, सकिसकेको छ। 4 स्टार्ट हुने बेला गाइजहरू एचपी जानेछ। अहिले हारले नै मर्छ यार, आलुहरूले किन मार्छ, आलुहरूले नै मार्छ यार।
ए आलुहरू खतरा हो क्या गाइस, आलुहरूले मारे। अनि त्यसै गरी यहाँनिर टिएसको रोयल हुनुहुन्छ। रोयल ब्रोले यहाँनिर ड्रप लुटेर हिँडिदिएको जस्तो मलाई लागिसक्यो। ड्रप नम्बर 2 थियो जसलाई यहाँनिर टिएसले लुटेर चैट भइसकेका छन्। टिजिएसका गाइजहरू पनि एकदमै जोनभन्दा धेरै टाढा हुनुहुन्छ, दुईजना जोन मुभ आउट गर्दै हुनुहुन्छ गाइजहरूले। यहाँनिर डब्लुओए हुनुहुन्छ, जोनतिर पुगिसक्नु भएको छ। सबैजनाले एउटै रुट पक्रेर यो साइडबाट जानेको आइडियामा हुनुहुन्छ। यहाँनिर अलिक ध्वस्तै पर्छ भन्ने मलाई लागिरहेछ। एनजिसी भनेर हुनुहुन्छ। एमएनएक्स नेमोले एमआरडीलाई हानिदिइसकेका देख्न सकिन्छ। एन्ड नकडाउन हानिदिइसकेका छन् ब्रोले। एउटा त आफ्नै टिमको किल चक्काइदिएका छन् ब्रोले। अनि त्यसै गरी एमआरडीले चाहिँ यहाँनिर स्मोक एन्ड अर्को साइडबाट स्कार एलको स्प्रे एन्ड एकदमै राम्रो रिफ्लेक्सन एमएनएक्स नेमोद्वारा एन्ड एकदमै राम्रो 3x M4को रिफ्लेक्सन देख्न सकियो यहाँनिर। एन्ड ब्रो अगाडि जाँदै अनि अगाडिबाट एक एमको पनि सर्ट्स आइरहेको थियो। एन्ड हातमा एमके लगेर 1v3को क्लच हान्नेतिर दौडिनु भएको छ। एन्ड यहाँनिर देख्न सकिन्छ यो पाइको एकजना नक भनेपछि अर्कोजना WHO एकजना नक एन्ड ग्रेनेड एकदमै ठाउँमा गइसकेको छ। डब्लुएचओले एक ओइलाई अल क्लियर गरेका छन्, फिनिस हानिदिइसकेका छन्। एन्ड त्यसै गरी ब्रोले यहाँनिर पेन किलर ड्रिङ्किङ लिँदैछन्। एमएनएक्स नेमो ब्रोले एकदमै बवाल। मेसेन्जरमा आऊ त अरे मदन खत्री को हो? मदन खत्री मेसेन्जरमा आऊ त अरे, किन के भयो र? के भयो मेसेन्जरमा त मेसेजै छैन। ओके बडी। त्यसै गरी यहाँनिर 1v3को सिचुएसन can we see. And मलाई उसलाई त्यसलाई बोलाएको, मैले त यहाँनिर मदन खत्री भनेर अर्को पनि थियो, मैले उसलाई पो मेसेज गरिदिएको चाहिँ हुन्। नयाँ साथीहरूले लाइक सेयर सब्सक्राइब हाल्न चाहिँ नभुलौँ है guys. Like and subscribe is matter to me, एकदमै म्याटर गर्छ गाइस है लाइक सेयर सब्सक्राइब। सबैजनाले टिल the end हेरिराख्नुपर्छ भिडियोलाई। एनएमएनएक्सको एकजना भर्सेस तिनजना हुनुहुन्छ एमआरडीको तिनजना। एन्ड जोनले एकदमै राम्रो एमएनएक्सलाई एमआरडीलाई फेभर गरिसकेको दिन सकिन्छ। एन्ड अरू गाइजहरूलाई जोनतिर कुदम कुद भागम भाग भाग्नुपर्ने हुन्छ। यहाँनिर काण्ड बनाइदिन्छ, 1v3 हालिदियो भने काण्ड बन्छ गाइस, 4K काण्ड बन्छ यहाँनिर। एन्ड स्मोक फालेर बग्गीलाई कभर बनाएर बग्गी ल्याएर रफ्तार बढाउने यहाँनिर देख्न सकिन्छ। ब्रोको एकदमै फेयर डिसिजन। एन्ड एनसी फोरले यहाँ एनजिसीको ब्रोलाई ब्लास्टेड पाड्डे ब्लास्ट गरेर यहाँनिर हानिदिइसकेको छ। एन्ड त्यसै गरी एकदमै राम्रो यहाँनिर स्किप गर्नुभएको छ टिएस रोयलले। C4 उग्लीलाई पनि हानिदिनु भएको छ टिएस रोयललाई पनि। हेरौँ ब्रो पनि एकदमै 1v4 खेल्दैछन्। एन्ड एउटालाई नक एन्ड फिनिस। एन्ड त्यसै गरी C4 हन्टरले पछाडिबाट आक्रमण गरेर यहाँनिर चाहिँ हानिदिइसकेको देखिन सकिन्छ। एकदमै बवाल आक्रमण थियो। एन्ड एमआरडीको गाइजहरू यहाँ धरापमा पर्न सक्छन्। अनि त्यसै गरी एसडब्लुले यहाँनिर अर्कोजनालाई पनि हानिसक्न सकिन्छ एसडब्लुले।
यहाँनिर अर्को साइडबाट पनि गाडी आइरहेको सङ्केत पाइसकेको छु। C4लाई जोन मुभ आउट गर्न पर्ने हुन्छ। एन्ड गन सर्ट्स आइरहेको छ यहाँनिरबाट। टिम नम्बर 19को गन सर्ट्स आइसकेको देखिन्छ। अनि एमआरडीले एमएनएक्सको एकजना ब्रो हुनुहुन्थ्यो जसलाई चाहिँ हानिदिइसकेका छन्। एन्ड डब्लुओएको गाइजहरू अगाडि बढ्दै हुनुहुन्छ, एकदमै चाहिँ जिग्लिङ मुभ आउटमा अगाडि बढ्दै हुनुहुन्छ, तर जोनको एजमा हुनुहुन्छ गाइजहरू। आउट अफ जोनको फाइट नलिँदा नै बेटर हुन्छ भन्ने मलाई लाग्छ। एन्ड ग्रेनेड एकदमै गाइजलाई थाहा छ कि त्यो बिचमा एकदमै राम्रो। यहाँनिर C4को गाइजहरू दुईजना नक भनेपछि यहाँनिर के के हुँदैछ अरे यहाँनिर हेर्नु पर्दा गाइजहरू C4ले यहाँनिर एसडब्लुका एकजना नक छन् भनेपछि C4का पनि एकजना नक हुनुहुन्छ। अनि त्यसै गरी एसडब्लुलाई चाहिँ अल डेड हानिदिइसकेका छन्। अर्को साइडबाट डब्लुएको टिम पनि आइसकेका थिए। सो यहाँनिर C4लाई पनि अलिकता आतङ्क छ। अनि त्यसै गरी मोलोटप यहाँनिरै फालिसकेको पनि देख्न सकिन्छ। मोलोटप कनेक्टेड भएन। स्मोक एकदमै राम्रो एन्ड ग्रेनेड जम्प एन्ड ट्राकोस ब्रोले अलिकता ड्यामेज त खाइसकेका छन्। यहाँनिर 1v4को सिचुएसन, बट डब्लुओएको टिमले यहाँनिर अर्को टिमको सोलो मेनलाई वाइप आउट हानेर आफ्नो 9 किल गराइसकेका छन् डब्लुओको टिमले। अनि चारैजना आफ्नो टिमको साथमा हुनुहुन्छ गाइजहरू। Zone out of zone rush गर्न आइसकेका थिए, एकदमै बवाल हो यसलाई भन्दा पर्दा चाहिँ। एन्ड यहाँनिर हेर्नु पर्दा चाहिँ यहाँनिर टिम 7, टिम 16, 3 एन्ड 14लाई देख्छन्। 14 जोनको एकदमै एजमै बसेका छन् दुईजना 1 एचपीहरू हुनुहुन्छ। टिम नम्बर 14 एन्ड 16 MRD हुनुहुन्छ, C4 7 हुनुहुन्छ टिम नम्बर C4को एन्ड AG हुनुहुन्छ टिम नम्बर 3 एन्ड एमआरडीको गाइजहरूले चाहिँ घर लिनु भएको छ। एकदमै एडभान्टेज राम्रो छ गाइजहरूलाई। एजिएसले अगाडि स्मोक फालेर चाहिँ आफ्नो कभर बनाएर अगाडि चाहिँ सिम 16 एमआरडीलाई रसभित्रै घुस्ने प्रयासमा हुनुहुन्छ, बट अर्को कम्पाउन्डमा 1 HP पनि देख्न सकिन्छ। एन्ड एमआरडीले यहाँ माथि रुफटपबाट एकजना नकडाउन हानिदिइसक्यो, नक फिनिस भन्दा पनि हुन्छ। अनि त्यसै गरी यहाँनिर जोन आइसकेको छ। एजिएसको एकजना अझै नक हुनुभयो, दुईजना नक हुनुहुन्छ एजिएसको। एन्ड त्यसै गरी यहाँनिर एजिएस एमआरडीद्वारा फिनिस भइसक्नु भएको छ। एमआरडी जोकरले लास्ट म्यान हानेर यहाँनिर फिनिस भइसकेका छन्। एमआरडीले पनि आफ्नो 5 किल निकालिसकेको छन्। त्यसै गरी यहाँनिर 1 एचपीहरू छ, 1 एचपी पनि सो क्लोज हुनुहुन्छ। एन्ड 1 एचपीले चाहिँ जोन मुभ आउट गर्दै हुनुहुन्छ, बट यहाँनिर टिम 19को स्प्रे पनि आइसकेको छ। यहाँनिर 1 एचपीलाई यता जाउँ उता पनि हान्छ, उता जाउँ यता कता पनि हान्छ। एन्ड 1 एचपीको एकजना नक भइसक्नु भएको छ। अनि त्यसै गरी यहाँनिर हेर्नु एकुजा ब्रोले चाहिँ यहाँनिर रस हानिदिइसकेका छन्। एन्ड रस के भन्ने गाइस, यहाँनिर अर्को साइडबाट अर्कोलाई हानेर फिनिस भइसकेका छन्। एन्ड C4 हुनुहुन्छ, C4ले अर्कोजना C4 monkey ब्रोले चाहिँ यहाँनिर एमआरडी जोकरलाई नक डाउन हानेको छ कि देख्न सकिन्छ। एन्ड C4को एकदमै बवाल स्प्रे आइरहेको छ। एन्ड त्यसै गरी यहाँनिर ब्रोले पनि सर्ट्स खाइसकेका छन् डब्लुओएद्वारा। दुवैजना बाल्कनीमा चैट हुन्छन्। एजीलाई देखाउनुहोस् न भनेर एजिएसलाई मैले देखाइरहेको थिएँ। एजिएस चैट भइसकेका छन् गाइस। एन्ड यहाँनिर हेर्नुपर्दा 10 पिपल एलाइभ हुनुहुन्छ, 10 12मा यहाँनिर टिम 7 हुनुहुन्छ, टिम 19, टिम 6 हुनुहुन्छ, टिम 16को 3जना and 1 knock and finish, almost finish भएका हुनुभयो। एन्ड दुवैजनाले हानेको भए त्यहाँनिर फिनिस हुने चान्सेस धेरै थियो। एन्ड जोन आइसकेको छ ब्रो। एन्ड एमआरडीको अर्को साइड एन्ड यसै गरी यहाँनिर एमआरडी जोकर फिनिस। त्यसै गरी एमआरडी ब्रस पनि नकडाउन भइसक्नु भएको छ C4द्वारा। C4ले नै आफ्नो एमआरडी ब्रसको किल कन्फर्म गरे भने एमआरडी लास्ट म्यान जोनले सकिएर अल डेड भइसकेका छन्। यहाँनिर 2 टिम अलाइभ, डब्लुओएको 4जना हुनुहुन्छ, 4जना भनेको एडभान्टेज यहाँनिर देख्न सकिन्छ। एन्ड डब्लुओएले आफ्नो 12 किल कन्फर्म गरिसकेका छन्। टिम 7 हुनुहुन्छ, क्लोन भनेर C4 हुनुहुन्छ, क्लोन 4 हुनुहुन्छ, C4 हुनुहुन्छ, C4 versus यहाँनिर पर्नेछ गाइजहरू डब्लुओए। डब्लुओएले चाहिँ आज बवाल गरिराखेका छन् डब्लुओएस। एन्ड त्यसै गरी यहाँनिर C4को एकजना नकडाउन एन्ड डब्लुएको 4जना हुनुहुन्छ, एकजना रिभाइभमा भर्खर पर्नु भएको छ त अर्कोजनाले कभर हान्नेको कोसिस आफ्नो साथीतिर स्मोक फाल्नु भएको छ। अनि अर्कोतिर पनि स्मोक, अझै स्मोक। एन्ड 4x एकदमै ओपी स्प्रे थियो यहाँबाट। And oh my god, WOH enemy OP ब्रोको एकदमै राम्रो spray, 1 spray 2 down and 1 finish, 1v4 को सिचुएसन छ गाइस। एन्ड जोनले गर्दा यहाँनिर दोस्तै गाइस। त्यसै गरी डब्लुएको टिमले चाहिँ यहाँनिर एकदमै दामी किलको साथमा 15 किलको साथमा चिकन डिनर खायो भने C4ले पनि आफ्नो 5 किलको साथ सेकेन्ड पोजिसन, एमआरडीले थर्ड पोजिसन होल्ड गर्नुभएको छ। बाँकी एकदमै राम्रो खेलेका हुन् गाइजहरूले। टिजिएसले उनीहरूले 4 किल निकालेका रहेछन्, टिएसले 5 किल, एमएनएक्स हुनुहुन्छ, एमएनएक्सको दुईजना अलग ठाउँमा, एकजना अलग ठाउँमा हुनुहुन्थ्यो। सो गाइस, नयाँ साथीहरूले लाइक एन्ड सब्सक्राइब हानिदिनु पर्यो, बेल आइकन थिच्नु पर्यो, आगामी लाइभ स्ट्रिमको नोटिफिकेसन तपाईँहरूसम्म आइपुगोस् भन्नको लागि चाहिँ बेल आइकन थिच्नै पर्छ है गाइस।
रुम बनिसकेको रहेछ।
भन्न मनिष ब्रो भन्दै हुनुहुन्छ, के भन्ने र ब्रो भन्दा हुन्छ है गाइस। च्याट चाहिँ त लाइभै चल्छ नि त, एकदमै बवाल। So guys, be on our slot है guys, be on our slot. Your channel select गरेछु के त बिदनी।
कमेन्ट्रीतिर जानु पर्यो गाइस। 10:50 होला न। लेट स्टार्ट भयो क्या गाइस। ब्रो नो रिप्लाई भन्दा हुनुहुन्छ। म थोडा सा यता केही काम गर्दै थिएँ। गाइजहरूले 10:50 भनेर हालेका छन्। अब स्टार्ट हुन्छ है गाइस। अब बस 10:50 भइसकेको अवस्था हो। 10:50, 11:50 होइन, 10:50 हो। र आजको हाम्रो लास्ट म्याच भनेपछि थर्ड म्याच भनेर भिकेन्डीलाई जनाउँछ, जो भिकेन्डीको म्याच स्टार्ट भइसकेको छ गाइस। एन्ड हाम्रो घडीमा 10 बजेर 52 मिनट पनि भइसकेको अवस्था यहाँनिर जनाउन सकिन्छ नेपाली समय अनुसार। एन्ड ड्रोन सटमा यहाँनिर सबैजनाहरू चाहिँ है रुमबाट भित्रिसकेर चाहिँ बडा बडा उफ्रिँदैछ। नो अल च्याट है गाइस, नो अल च्याट भन्ने कुरो हो मात्र। यो 10:50 नै थियो। नयाँ साथीहरूले लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्छु म यहाँनिर। अनि यो कुकुर भोगेको पनि रहेछ कहाँ कहाँ है guys. This is not fair, this is not fair, not fair. And हाम्रो म्याच बिगन भइसकेको छ यहाँनिर। बाटो भनेपछि मिलनार टु पिसखोरा परिसकेको छ, पिसखोरा। यहाँनिर एमआरहरू झरिसक्नु भइसकेको छ। एमआरहरू झरेर डाइनोतिर जान लाग्दै हुनुहुन्छ। डाइनोतिर जाने धेरैजना देखिसके, चारवटा स्क्वाड। यहाँनिर टिएएसको अहिले एकसाथ झरे कि अलग अलग झर्ने भन्ने कुरो हो। अहिले यहाँ टिएएसलाई यहाँनिर साथ साथमा गएको देख्न सकिन्छ। अहिलेलाई टिम नम्बर 21 जो हुनुहुन्छ अनि C4 हुनुहुन्छ। C4 पनि त्यतै त्यतै मुभ आउट गर्नुभएको छ। एन्ड 1 एचपीहरूले चाहिँ माउन्टतिर जाने सोचाइ बना जस्तो छ। अनि त्यसै गरी 1 एचपीको साथ साथमा अर्को पनि हुनुहुन्छ, एसडब्लु पनि त्यतै त्यही बाटो लागिरहेको देख्न सकिन्छ। अनि त्यसै गरी टिजिएस 10 हो जाँदै हुनुहुन्छ, 10 हो है गाइस। यहाँनिर हेर्नुपर्दा चाहिँ गाइस सबैजना हावामा फरर उडिरहेका छन् अहिले। यहाँनिर हेर्नुपर्दा एजीहरू हुनुहुन्छ, एजीहरू एजी भर्सेस यहाँनिर टिम नम्बर 20 कोही पनि तरफको साइड जानु भइसकेको छ। यहाँनिर हेर्नुपर्दा एजी हेर्नुहुन्छ, एजी अनि कोही यहाँ क्लोज अप हुनुहुन्छ। यहाँनिर एकैहरूले चाहिँ त्यहाँबाट बाटो फेरे जस्तो मलाई लागिरहेको छ। यतातिर त आउनुहुन्न होला। एन्ड डासिया अगाडि देखिसक्नु भएको छ, गाडी पाइसक्नु भएको छ। भिकेन्डीमा डासिया पाउनु भनेको एकदमै भाग्यमानी हो, नै त अरू गाडी त ल 10 बुलेट राम्रोसँग गाडीमा टच भइदिने भने बडाम भुडुम भइहाल्छ गाइस होइन। सो एकदमै राम्रो हो। यहाँनिर चाहिँ फाइट हुने क्लोज भनेको त गाइजहरूको मात्र हुनुहुन्छ। एजेसहरू आफ्नो लुटपाट गर्दै हुनुहुन्छ, दुईवटा सर्ट गन लिएर उफ्रिँदै हुनुहुन्छ। टिम नम्बर 21 टिएस हुनुहुन्छ। टिएसले पनि आफ्नो लुटपाट गरिरहनु भएको छ। C4 हुनुहुन्छ, C4 पनि अहिले कोहीजना हुनुहुन्न। यहाँनिर टिम 18 र टिम 19 चाहिँ क्लोज क्लोज देख्छु।
Graphic controlling graphic. Team 18 यहाँबाट खुल्ला मैदानमा कुद्दै हुनुहुन्छ। अनि त्यसै गरी यहाँनिर टिम 18 डासिया लिएर अगाडि आइसक्नु भएको छ। टिम 19का यहाँ त्यसै गरी यहाँनिर टिम 19लाई चाहिँ धराप पारिदियो क्या गाइजहरूले, यहाँनिर धराप हानिदियो क्या ब्रोहरूले यहाँनिर। त्यसै गरी टिम 19को एकजना नक एन्ड फिनिस हान्नमा सक्सेसफुल हुनुभएको छ। एन्ड टिम 19को ब्रोले यहाँनिर हिलअप गर्दै हुनुहुन्छ। एमआर क्रिस ब्रोले अगर यहाँबाट हिलअप गर्न छोडेर युजेड अहिले हानिरहेको भएको भए चाहिँ त्यहाँनिर ब्लास्टेड यहाँनिर फिनिस हुने चान्सेस थियो। एन्ड मोलोटप एकदमै राम्रो स्विच अफ गरेर एकदमै ठाउँमा फालेको, अलिक टाढा भएछ, अलिक धेरै माथि उठेछ। अनि त्यसै गरी यहाँनिर रिभाइभ भइसकेको देख्नु, रिभाइभ हुँदै हुनुहुन्छ। एन्ड गिर्नेट नै मोलोटप खाइसकेको देख्न सकिन्छ ब्रोले। एन्ड मोलोटपले चाहिँ ब्रोलाई चाहिँ एकदमै 50% एचपी पारिदिइसकेको छ। एन्ड अर्को गिर्नेट मोलोटप दुईवटा हालिदिएका रहेछन् ब्रोले, मोलोटप खाइसकेका छन्। एन्ड त्यसै गरी टिम नम्बर 18 यहाँनिर द्रापमा छन्, जो दुईजना खेल्नु भएको थियो, यहाँनिर एकजनालाई हानिदिइसकेका छन्। एन्ड टिम नम्बर 19 जो सिधै हुनुहुन्छ यहाँनिर आइसक्नु भएको छ एन्ड टिपी ल्याइसक्नु भइसकेको छ। एन्ड अर्को मोलोटप यहीँनिरै मोलोटप लागेन, ढुङ्गाको त्यो साइड पऱ्यो। एन्ड यो साइडबाट ब्रोले के फाल्दै हुनुहुन्छ त ब्रोले यहाँबाट यहाँनिर चाहिँ एकदमै गाइस टिम नम्बर 18ले ध्वस्तै हानिदिइसकेका छन् 19ले 18लाई। सो यहाँनिर दुईजना हुनुहुन्थ्यो। त्यसै गरी यहाँनिर टिम नम्बर 20 पनि यही साइड मुभ आउट गर्दै गाडी लिएर दुईजना तिनैजना हुनुहुन्छ, तिनजना बट यहाँनिर अलिकति अलग साइड जानुभयो। यहाँ टिम नम्बर 10 र टिम नम्बर 5को भिडन्त पनि यहाँनिर भइरहेको छ। एन्ड टिम नम्बर 10को एकजना त यहाँनिर हो कि अरू पनि हो भन्ने कुरो थोडा ड्रोन सट ब्याकअप गर्नुपर्ने हुन्छ। एन्ड टिम नम्बर 10को यहाँनिर एकजना मात्र हेर्नुहुन्छ ब्रो। एन्ड टिम नम्बर 10को अनदर गाइजहरू कहाँ हुनुहुन्छ भन्ने कुरो। एन्ड एसडब्लु गोम ब्रोले चाहिँ ग्रेनेडद्वारा नकडाउन हानिसक्नु भएको छ, no chance to save. And यहाँनिर के गर्ने, टिममेट नभएपछि यस्तै त हो, हामी जहिले यस्तै त हौँ नि ब्रो भनेको यही हो। एन्ड यहाँनिर Fricks bro, Fricks stone bro knock and finish भइरहेको छ। एन्ड त्यसै गरी यहाँनिर टिम 10को अर्कोजना यहाँनिर हुनुहुन्छ। अनि टिम 10को अरूजनाहरू पछाडि नै हुनुहुन्छ, डुबोरो हुनुहुन्छ, डुबोरोतिर लुटपाट गरे ब्रो एक्लै अगाडि जानुभएको रहेछ। चारैजना हुनुहुन्थ्यो, चारैजनाले नेट बनाएर हाल्नु गिर्ने। एन्ड त्यसै गरी टिम 20 टिम 15को पर्छ भन्ने चाहिँ मलाई लागेको हो। अनि त्यो एमएनएक्सले N4 लेफ्टलाई हानिदिइसकेका छन्। यहाँनिर कहाँनिर पऱ्यो त यहाँनिर एमएनएक्सले N4 चाहिँ मरिहाल्यो, सिद्धाइदिइसकेका छन्। यहाँनिर टिम 15लाई यसले लुट्दै हुनुहुन्छ, फाइट लिँदैन भन्ने क्रममा हुनुहुन्छ। एमएनएक्स बाजा ब्रोले चाहिँ कहाँनिर चाहिँ बजाउनु भएको छ त बाजा, कसको बाजा बजाइदिनु भयो यहाँनिर? नो टिम नम्बर 12को NF4को माथिबाट सर्ट्स एन्ड एकदमै बवाल ड्यामेज रिफ्लेक्सन भन्नुपर्छ, त्यसलाई भन्नुपर्दा रिफ्लेक्सन भन्दा हुन्छ। एन्ड त्यसै गरी यहाँनिर दुवैजना अगाडि बढिसकेको छन् गाइस। एन्ड त्यसै गरी गाडी लिएर रन अवे गर्दै हुनुहुन्छ, रन अवे क्या यहाँनिर एस्केप हुनुभयो त ब्रो, एस्केप भइसक्नुभयो। एन्ड this गाडी will blast हुनमा टाइम लाग्ने छैन। एन्ड त्यसै गरी यो गाडीले धोका दिएको भन्ने जानकारी म गराउँछु। अनि यहाँनिर अर्कोजना पनि यहीँनिर हुनुहुन्छ ब्रो, एकदमै यहाँनिर एमएनएक्सले माथिबाट स्प्रे हानेर नकडाउन गरिदिइसक्नु भएको छ र आफ्नो टिम भएको ठाउँमा पुगेर नक हुनुभयो, त्यति मात्र हो। एन्ड त्यसै गरी यहाँनिर एमएनएक्सको के हो त यो गाइज यहाँनिर? अनि त्यसै गरी युजेड आएको ड्यामेज ब्रोले चाहिँ एनएमएक्सको अर्कोजनाले खाइसकेको थियो। अनि एनएनएफको यहाँनिर दुईजना नकडाउन, एकजना लाइन अल डेड। एमएनएक्स एन फोरले एन फोर अल डेड भइसकेका छन्। यहाँनिर एनएमएक्सले हानिदिइसकेका छन्। एमएनएक्स के हो ब्रो? ए नेट किन फाले? के हो, आफ्नै टिमलाई ध्वस्तै पार्ने मन लाग्यो क्या हो? के हो, नेट they भनेको त नेट साथीले नेट मागेको हालिदिएको हो क्या? नेट फालिदिउँ भनेको, फाल्न भनेको। एउटा टिकटकको भिडियो छ नि गाइस, नेट फ्याल भनेर अनि फालिदिँदाखेरि चाहिँ टक्क आफ्नो साथीको उयो फालिदिएर दुईजना चैट हुन्छ, त्यस्तै त होइन, नेट फालिदिएकै हो क्या हो। एन्ड टिम 14 र टिम 10को टिम कति हो त्यो अलिकति देखिएन, जुस भयो। टिम 3 जस्तो लाउन लागेको छ, 3 हो टिम 3। अनि टिम 17 र टिम 7 पनि एकदम क्लोज हुनुहुन्छ। मोबिल लिएर जाँदै हुनुहुन्छ एन्ड सबैजना मोबिलमै हुनुहुन्छ। एन्ड मोबिलमा धुम मचाले धुम मचाले है त गाइस। यहाँनिर यो मोबिललाई त यस्तो बनाउनु पर्ने कि जहाँ बरफ छ त्यहाँ मात्रै चल्ने गराइदिने, कस्तो हुँदैन यो त धराप हुन्थ्यो त नि, जहाँ बरफ छैन त्यहाँ नचल्ने। एन्ड यहाँनिर देख्न सकिन्छ फ्लेयर हानेका छन् केटाहरूले, फ्लेयरमा चाहिँ यहाँनिर लुटपाट गरिसकेको देख्न सकिन्छ। टिम 16ले, टिम 16को गाइजहरूले फ्लेयर लुटेका छन्। एन्ड ए कार 98 बोकेका छन् एकजनाले भने ग्राउन्डमा कार 98, एकजनाले कार 98 बोकेका छन्, अर्कोजनाले के बोकेका छन्, एमके बोक्नु भएको छ। सो एमके एमके एमके। ओभरअलमा हेर्नु पर्दा यहाँनिर एजिएस चारैजना हुनुहुन्छ, एमएनएक्स पनि हुनुहुन्छ। आइजिएलको मिनिङ आइजिएल इन गेम के गाई, इन गेम आइडी भनेको होला आइजिएल, आइजिआई भनेको होला आइजिएल, इन गेम लिडर भनेको होला आइजिएल भनेको होला, इन गेम लिडर। आइजिएल हो भने चाहिँ ब्रो इन गेम लिडर हो है, इन गेम लिडर को छन्। एन्ड त्यसै गरी यहाँनिर टिएफएक्स कहाँनिर घातक नक भइसकेको देख्न सकिन्छ। टिएफएक्स यस तल यहाँनिर परिरहेको छ ब्रो, यहाँनिर परिरहेको छ। टिएफएक्सको नक एन्ड फिनिस भइसकेका छन्। एन्ड यहाँनिर टिएफएक्सलाई अर्को साइडबाट बम्बा। एन्ड त्यसै गरी यहाँनिर के भयो टिएफएक्सले चाहिँ बबाला हान्दैन। ल बे ल बे, तिमी टिएफएक्सको दुईजनै खाइदियो त ब्रोले त। यहाँनिर नहल्लिउ न ब्रो, तिमीलाई टच गर्नु लाग्छु मैले। कति हल्लियो यार तिम्रो कसको गर्नुपर्ने। ओ त्यसै गरी टिएफएक्स यहाँनिर फिनिस, अर्कोजना पनि। एन्ड यहाँनिर एमएनएक्सले 7K को साथमा यहाँनिर विनर घोषित भइसकेका छन् गाइजहरू। एन्ड एकदमै बवाल टिएफएक्सहरू खतम भइसकेका छन्। त्यसै गरी यहाँनिर एसडब्लु पनि अर्को साइडबाट स्मोकको वाल बनाएर आउँदै हुनुहुन्छ, एकदमै बवाल अगाडि बढ्दै हुनुहुन्छ गाइजहरू। यहाँनिर अर्को टिम पनि हुनुहुन्छ, स्मोकको वाल बनाएर अगाडि बढिसक्नु भएको छ। एन्ड यतातिर एमएनएक्स पनि हुनुहुन्छ, एमएनएक्सले नि तिनैजना उठिसक्नु भइसकेको छ सबैजना। एन्ड तलबाट M16को फेरे फेरे स्प्रे, छरुवा स्प्रे गाइस। एन्ड यस एमएनएक्सको सुप्रिम प्रो नकडाउन भइसकेका छन्। एन्ड ग्रेनेड अर्को साइड गयो एन्ड घरतिर घुस्ने ठाउँमा। एन्ड दुईजना अगाडि बढिसकेका छन्, ढुङ्गाको कभर लिएर अगाडि बढिसकेका छन्। यहाँनिर एकजनाले उठाउँदै हुनुहुन्छ, तर एकजना हुनुहुन्छ भन्ने हो, एकदमै 1 एचपीमा बाँचेका छन् ब्रोले चाहिँ। रिभाइभ पनि भइसकेका छन्। एन्ड त्यसै गरी हेर्नु पर्दा यहाँनिर एक एकजना नकडाउन भनेपछि यहाँनिर अर्कोजना यहाँ टिम फ्री एक्स पनि यहाँनिर आइसकेको हुनाले टिम एसडब्लुलाई घाटा लागेको भन्ने कुरो चाहिँ यहाँनिर, सरी टिम एमएनएक्सलाई घाटा लागिसकेको छ। एमएनएक्सको एकजना खतम भइसक्नुभयो यहाँनिर।
एमएनएक्सको एकजना खतम हुनु, एमएनएक्सको यहाँनिर सुप्रिम ब्रो हुनुहुन्छ। सुप्रिम ब्रोले स्मोक फालेर आफ्नो बाजा ब्रोलाई रिभाइभ गर्दै हुनुहुन्छ। एकदमै राम्रो 7 किलको साथमा बस्नुभएको थियो गाइजहरू। दुईवटा टिम आएर धरापमा। एन्ड त्यसै गरी यहाँनिर एसडब्लुको एकजना भित्र घुस्नु भएको थियो, जसलाई एकदमै फिनिस हानिदिइसकेको देख्न सकिन्छ गाइस। एन्ड यहाँनिर के भयो त भन्ने कुरो हो, यहाँ एकजना एसडब्लुको पनि नकडाउन हुनुहुन्छ। एन्ड एसडब्लुका दुईजना नक हुनुहुन्छ गाइस, दुईजना। एन्ड यहाँनिर ग्रेनेड त आएकै हो। एन्ड त्यसै गरी यहाँनिर एसडब्लुका तिनैजना नकडाउन। एन्ड त्यसै गरी यहाँनिर नउठाइकन कभर हान्छु भन्नेतिर पनि लाग्नु भएको छ। त्यसै गरी एकजना त मरिहाल्नु भयो एसडब्लु घुम्ने ब्रो चाहिँ। एन्ड त्यसै गरी दुईजना मर्नुभयो सरी। एन्ड ट्रेजी हुनुहुन्छ, एलएनएक्स हुनुहुन्छ, 5 किलको साथमा हुनुहुन्छ। अनि त्यसैबाट टिम नम्बर 10को यहाँनिर घातक। ओहो गाइस, वे गाइस, यहाँनिर चाहिँ अहिले भन्नुपर्दा चाहिँ 3 टिम्स हुनुहुन्छ, 3 टिम हुनुहुन्छ। एन्ड यहाँनिर फ्रिक्सको एकजना घुस्नु भएको रहेछ। यहाँनिर स्मोक फालेर पछाडितिर जाने कोसिस गर्दै हुनुहुन्छ आफ्नो टिममेटको तर्फ, किनभने यहाँनिर दुईतिरबाट धराप गर्न सक्नेको सम्भावना धेरै देखिन्छ। एन्ड त्यसै गरी एसडब्लुले पनि हल्का फलिङ ब्याक भनेर भइसक्नु भएको छ, फल ब्याक ल्याइसक्नु भएको छ गाइस है, यसलाई फिलिङ ब्याक भन्छन् क्या। अनि त्यसै गरी टिजिएस हुनुहुन्छ, टिजिएसको चारजना हुनुहुन्छ। टिजिएसको सर्ट्स फ्रिक्सलाई आइसकेको छ, फ्रिक्सलाई अलिकति अब एक दुई गोली कनेक्ट पनि भइसकेको छ, एक दुई bullets. And so easy guys. And 2v2 4को situation छ यहाँनिर। एन्ड टिजिएसलाई एकपटक हेर्नु पऱ्यो कस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ त। माथिबाट रिचको कभर बनाएर है, थुम्काको कभर बनाएर बस्नु भएको छ। एन्ड एसडब्लुलाई पनि यहाँनिर स्पोटेड गरिसक्नु भएको रहेछ टिजिएस हक ब्रोले। यहाँनिर एकदमै हेर्नु पर्दा चाहिँ गाइस, नयाँ साथीलाई लाइक सेयर सब्सक्राइब भन्नु चाहिँ नभुलौँ है गाइस। एकदमै बवाल ए लाइभ स्ट्रिमलाई नछोडौँ गाइस है, स्ट्रिमलाई छोड्ने त कामै नगरौँ त ल गाइस। एन्ड यहाँनिर गाइजहरूले चाहिँ फल ब्याग लिएका हुन् भन्ने कुरो मात्रै हो, होइन फल ब्याग ल्याइसक्नु भएको छ। एन्ड एसडब्लुले पनि एकदमै फल ब्याग लिएर अगाडि गइसक्नु, पछाडितिर गइसक्नु भएको छ, जोन मुभ आउट गरिसक्नु भएको छ, जोन पुगी पनि हाल्नुभयो। एन्ड एसडब्लुका गाइजहरू दुवैजनाले जोन मुभ आउट गर्नुभयो। एन्ड त्यसै गरी यहाँनिर अगाडितिर टिम 1 HP पनि हुनुहुन्छ, 1 HP पनि जोनमै आएर बस्नुभयो। टिएस you high ब्रोले MRD joker and एमआरडीको अर्कोजनालाई पनि नक गरिसक्नु भएको छ। Team number 21 a drop selection भएछ त यहाँनिर ए ड्रप हुन्छ त। रफ ब्रो पनि नक हुनुभएको छ यहाँनिर। एन्ड यहाँनिर चाहिँ फिनिस हुनेको चान्सेस धेरै देखिन्छ, किनभने यहाँनिर टिएसको धरापमा छन् कि गाइसहरू, धरापमा अलग अलग साइड जान्छन्। सो गाइसहरू, and team 16 versus team 21को परिरहेको छ। टिम 21ले आफ्नो ब्रोलाई रिभाइभ गर्दै हुनुहुन्छ। त्यसै गरी टिएसको अर्को ब्रो गारा ब्रोको नकडाउन भयो। फ्री ब्रो पनि यहाँनिर फ्री ब्रोले 1 एचपीमा चाहिँ हानिदिइसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी तल खस्नु भएको छ ब्रो पनि एकदमै लो एचपी। एन्ड त्यसै गरी यहाँनिर हेर्न सकिन्छ गाइस, क्या यार अल च्याट लिसन भइसकेको छ।
क्या यार।
टिएसले वाइप आउट हानिदिइसकेका छन् है। गुरु त बवाल भयो नि त, बवाल धमाल। टिएसले यहाँनिर आफ्नो जित हासिल गरे केटा होला है त। क्या यार भन्दै
भोसडीले तिनवटा किल लग्यो एकैचोटि।
ओइ ओइ ओइ, नो गाली नो गाली नो गाली है, नो गाली नो गाली है गाइस।
त्यसै गरी यहाँनिर टिएएस हिरो बन्दै हुनुहुन्छ आफ्नो चाहिँ एकदमै बवालको साथमा बसेर 4 किल निकाल्नु भएको छ। फुरियर हाई ब्रोले एकदमै राम्रो किल निकालेका छन् भनेपछि यहाँनिर टिम 7, यहाँनिर टिमहरूले
हेर्दा यहाँ त ठिकै छ, टुर्नामेन्ट चाहिँ राम्रो खेल्नु भइहाल्यो।
ब्रो यता पनि अल्च्याट भइरहेको रहेछ, टुर्नामेन्ट राम्रो खेल्दा भइहाल्छ भन्दैछ। म त टुर्नामेन्टै हो। एन्ड यहाँनिर 1 HP ब्रोले जन 3 मोन ब्रोलाई नक एन्ड फिनिस हाने फिनिस भइसकेको छ। एजिएसएफ ब्रोले पनि ड्यामेज खाइसक्नु भएको छ। यहाँनिर 1 एचपीका तिनैजनाले एउटै स्वरमा स्प्रे हानेका छन्। एन्ड एउटै स्वरमा माथिबाट अर्को ग्याङको 1 एचपीलाई आइसकेको छ टिम 20को। एन्ड 1 एचपीको ब्रोहरू पनि त्यहाँनिर धरापमा बिचमा देख्छु म। एन्ड त्यसै गरी एजिए हुनुहुन्छ, एजिए ब्रोले यहाँनिर आफ्नो गाडी ब्लास्ट पारेर बस्नुभएको छ। एन्ड फ्रिक्स स्नोले एपिआइएम राज ब्रोलाई यहाँनिर नकडाउन हानिदिइसक्नु भएको छ। एन्ड यहाँनिर नकडाउन हुनेको चान्स धेरै छ। सानो जोन एन्ड धेरै मान्छे, यस्तै हो गाइस, हामी यस्तै त हुने हो ब्रो, जहिले यस्तै त हुने हो। एन्ड गाडी ब्लास्ट हानेका छन्। एजिएस ब्रोले चाहिँ मेरो गाडी पड्काइस् त म तिम्रो गाडी पनि पड्काइदिन्छु भनेर पड्काइदिइसकेका छन्। एजिएसको दुई तिनजना मेम्बर अहिले हुनुहुन्छ यहाँनिर। एन्ड एसडब्लुका पनि दुईजना देख्न सकिन्छ गाइस। एसडब्लु ल्याङ्क ट्रेजी ब्रो हुनुहुन्छ। फ्रिक्सीले एजिएसलाई माथिबाट टिम नम्बर 10ले नक डाउन हानिदिइसकेका छन्। एन्ड त्यसै गरी तल गाडीलाई पनि धुवाँ उडाइदिइसकेका छन्। आइजाऊ भनेर जोन। एन्ड एजिएसलाई अर्कोजनाले तलबाट फिनिस हानिदिएको देख्न सकिन्छ। एन्ड टिजिएसको गाइजहरूलाई सबैजनालाई जोन मुभ आउट गर्नुपर्ने हुन्छ। यहाँबाट स्किप गर्नुपर्ने हुन्छ जोनतिर भी। एन्ड टिम नम्बर 10लाई पनि जोन भाग्नुपर्ने हुन्छ गाइजहरू। त यहाँनिर जोनले नै सफा हुने भन्ने देख्न सकिन्छ, किनभने भेहिकलहरू त सब केटाहरूले ध्वस्तै हानिदिइसकेका छन्। एन्ड यहाँनिर टिम 5 र टिम 3 हुनुहुन्छ जो जोन भाग्दै हुनुहुन्छ। मेबी टिम 3लाई त 5लाई त त्यो दासिया पड्किएको छैन, लिएर आउन मिल्छ होला।
देऊ देऊ देऊ।
एन्ड टिम 10ले चाहिँ यो गाईको वाट ब्रोलाई चाहिँ ढिक्च्याउँ हानिदिइसक्नु भएको छ। त्यसै गरी यहाँनिर जोनको बाहिरै बसेर टिएसयु हाई ब्रोले चाहिँ यहाँनिर 1 एचपीको गाइजहरूलाई ग्रेनेडले दुईजना नकडाउन हान्दैका छन्। 1 ग्रेनेड 2 डाउन हानिदिइसकेका छन्। यहाँ जोन बाहिरको फाइट हेर्न अलिकति रमाइलो लागे जस्तो मलाई लागिसकेको छ। 1 एचपीका एकजना फिनिस हुनुहुन्छ अनि एकजना नक हुनुहुन्छ।
केटा म ल।
एन्ड ल ल हुन्छ हुन्छ, भोलि आउनु न त।
म।
अनि त्यसै गरी अल्छ्याट हो कि केटाहरू। त्यसै गरी एनजिसी फ्लेस हुनुहुन्छ, फेयरलेस हुनुहुन्छ। अनि जोनले यहाँनिर नकडाउन हुनुभएको छ। जोनले नकडाउन फ्रिक्सको दुवैजना नकडाउन हुनुभयो। एन्ड एसडब्लुका पनि नकै हुनुहुन्छ। 1 एचपीले खाए टिएसको सर्ट कहाँबाट खायो भन्ने कुरो हो। त्यसै गरी एकदमै 1 एचपीमा एसडब्लुका एकजना जोन पुगिसक्नु भएको छ एसडब्लुका। एन्ड 1 एचपीका गाइजहरू पनि जोनले चैट भइसके। फ्रिक्सका ब्लेजी दुईजना एन्ड यहाँनिर जोनले मर्नुभएको छ। एन्ड फ्रिक्सका आइस हुनुहुन्छ, आइस अगाडि बढिरहनु भएको छ। टिएसको योपालि धराप खेलेका छन्। भिकेन्डीमा चाहिँ बबाल खेल्छन् केटाहरू भन्ने मलाई लागिरहेको छ। फ्रिक्सका एकजना बाँचेका छन्। स्टिल 24 अलाइभ भनेपछि गाइस यो जोनमा के हुन्छ त, धराप हुन्छ नि त होइन। एन्ड त्यसै गरी 1 एचपीका ब्रो एकैजना हुनुहुन्छ जो ल जोन तिमी पछि पछि आऊ, म तिम्रो अगाडि अगाडि हिँड्छु। धुम मचाले धुम, धुम मचाले धुम। ब्रो सिधा कुद न है जोनतिर, कहाँ कुदेको त नि। एन्ड यहाँनिर टिएसको गाइसलाई यहाँनिर देख्न सकिन्छ, यहाँनिर बवाल फाइट भइरहेको छ। टिएसले चाहिँ दुईजना डब्लुओलाई हानिदिइसके। एन्ड डब्लुओएको गाइजहरू टिएसद्वारा वाइप आउट भइसकेका छन्।
यहाँनिर एकदमै जोनको एडभान्टेज लिएर टिएसको रोयल ब्रोको एचपी हेर्दा त वान गोली कहीँबाट by mistakenly touch and knock भनेको त्यही होला गाइस होइन। एन्ड यहाँनिर केटाहरूले चाहिँ 10 किल हानेछन् बे यो पालि त। के हो केटाहरू त बबालै खेल्यो क्या। मेरो कमेन्ट्री सुनेछन् केटाहरूले, अलग अलग भएर नखेल एक ठाउँमा खेल भनेर चाहिँ सुनेछन्। यो हो नि त पारा यार, खेल राम्रो छ कि केटा हो, एक ठाउँमा भएर खेल्नुपर्छ। केटाहरू दुइटै म्याच हेरेको, कोही कहाँ झरेका छन् कोही कहाँ झरेका छन्, वान बाई वान गरेर मरेर बवाल धराप। त्यस्तो होइन नि त। लुट चाहिँ एउटा सर्टगन पिस्तोल एक घन्टा बाँडेर भए पनि एक ठाउँमा झर्नुपर्छ कि गाइस। चारजना भनेपछि चाहिँ मान्छेहरूले अलि हेर्नु पनि हेप्नु सक्दैनन् के अगाडिको अपोनेन्ट टिमहरूले चाहिँ हेर्नु सक्दैनन्, त्यही हो गाइस कुरो। एन्ड टिम इकिएस हुनुहुन्छ, टिम स्लट 17 भनेर 17 दोस्तै भयो नि त ब्रो। यहाँनिर team number 5, team 7, 8, 9 and team 21 हुनुहुन्छ। एन्ड टिम 21, 9, 8, 7 को स्क्वाड हुनुहुन्छ। अनि त्यसै गरी टिम 5 को एकजना हुनुहुन्छ। त्यही हो ब्रोहरू, 17 जनाको लागि। यहाँ त्यसै गरी एकेएसको चारजना देख्न सकिन्छ, C4 पनि चारजना हुनुहुन्छ, टिएसको पनि चारजना हुनुहुन्छ। यहाँनिर जोनमा हुनुहुन्छ टिएसको एकजना हुनुहुन्छ, अरू अदर गाइसहरू आउट अफ जोन हुनुहुन्छ, जोन आउँदै हुनुहुन्छ पछाडिबाट। ए यहाँनिर अलि खुल्ला भयो केटा हो, खुल्ला। यस्तो खुल्लामा बस्नु भनेको नै बवाल हो। अब गाडी फुटाउँछन् केटाहरूले, पछाडिबाट नि आउँदैछ। यो गाडी मात्रै फुटाएर काम छैन केटा हो, सिधा कुरा। पछाडिबाट नि एनिमी आउँदैछन्, यहाँनिर गाडीको कभर बनाइसकेका छन् गाइजहरूले। यो पालि खेले नि त दिमागदार म्याच त होइन, यो हो नि त पारा, यो हो नि त। अनि त्यसै गरी यहाँबाट गाडीको कभरले C4लाई दुवैजना दुइटै गाडी दुई साइडबाट कभर बनाएको छ। अनि अर्को गाडीलाई लिएर कभर बनाउने हो त्यो केटाहरूले। ओइ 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 टिएस ब्रोले चाहिँ खाइहालेका छन् C4। विजेटी ब्रोको खाइसकेको देख्न सकिन्छ। C4ले त्यहाँनिरबाट देखेको अवस्था हो गाइस है, यो भनेको त्यहाँबाट देखेको अवस्था। अनि त्यसै गरी इकेएसको पनि एकजना नकडाउन देख्न सकिन्छ यहाँनिर ब्रो। अनि इकेएस रिभाइभ भइसकेका छन्। अनि त्यसै गरी यहाँनिर रिभाइभ भएर C4 को क्लोज अपमा हुनुहुन्छ। एउटा ग्रेनेड यहाँ आयो भने चाहिँ टिएसले डब्लुएमले कचाक कचाक हान्दैछ। अनि त्यसै गरी माथि टिम C4को यहाँनिर दुईवटा स्क्वाड हुनुहुन्छ, C4को दुईवटा स्क्वाड हुनुहुन्छ, सरी गाइस, C4को दुईटै स्क्वाडको दुवैजनाको चारैजना बाँचेका छन्। कतिजना छ त हौ C4मा? सबैजना गेम प्ले गर्ने यस्तो हो नि त क्लेन भनेको, क्लेन एक्टिभ क्लेन हुनुपर्छ क्या यार। C4को चारवटै क्लेन बाँचेछन् भने C4 versus C4 पर्ने भयो। C4ले एकेएस निन्जालाई यहाँनिर नकडाउन हालिसकेका छन्। एकेएसका चारैजना छन्। बट यहाँनिर के हो भनेपछि एउटा सानो ढुङ्गाको कभर हो। एन्ड C4 एकेएसले अर्कोजनालाई पनि नक। अनि त्यसै गरी यहाँनिर टिएस C4 हन्टरले C4लाई नै नक। एन्ड यो हो नि त शैली केटा हो, C4 versus C4, C4 हन्टरले C4लाई नक, C4 सागाले एकेएस निन्जालाई नक, टिएस रोयलले एकेएसलाई फिनिस। ल टिएसद्वारा एकेएस डाउन भइसकेका छन्। एन्ड C4 सागाद्वारा। एन्ड यहाँनिर हेर्नु पर्दा C4 versus C4 चलिरहेको छ। C4का एकजना चैट भइसक्नु भयो है, चैट भएन भएन, रिभाइभ भइसक्नु भएछ। सो है, सरी फर this one. अनि यहाँ माथिबाट चाहिँ यो गाइजहरूले ओए C4 उग्ले ब्रोले एसएलआरको टाइट सप्रेस सर्ट एकदमै दामी हेड लाग्यो। अनि त्यसै कारणले टिएसको एकजना नकडाउन हुनुहुन्छ। अनि त्यसै गरी यहाँनिर C4को अर्कोजनाले माथिबाट अमको सर्ट्स कसलाई दिँदै हुनुहुन्छ त्यसो एरियालाई है त, अम ब्रोलाई। अम ब्रोले चाहिँ C4लाई नै हानिरहेको देख्न सकिन्छ।
जोन जानुपर्ने हुन्छ केटाहरू यहाँबाट। एन्ड जोन त टिएसलाई पनि आउनुपर्ने छ पारिबाट। एन्ड टिएसले पनि स्प्रे हानिसकेका छन् यही साइडलाई। एन्ड यहाँनिर चाहिँ टिम एसडब्लुको एकजना हुनुहुन्छ। टिएसले सी फोरको भिटेजलाई चाहिँ नक गरिदिइसकेका छन् एडब्लुएमद्वारा, जो जोनले सताइरहेको छ जोनद्वारा नै। एन्ड यहाँनिर सी फोरले टिएसको एकजना नक भनेपछि टिएसले सी फोरको दुईजना नक एन्ड फिनिस। एन्ड यहाँनिर देख्नु पर्दा चाहिँ सी फोरको एकजना भित्र घुसेका छन्, सी फोरको ग्याङको भित्र दुलोभित्रै छिरेका छन्। ब्रोले के गर्छन् त बे यहाँनिर? ल सी फोर चाहिँ अल डेड भइसकेका छन्। एउटा सी फोर एउटा लाइनअप सकिसकेको देख्न सकिन्छ गाइस। एन्ड त्यसै गरी यहाँनिर हेर्नु पर्दा सी फोरको सबैजना चाहिँ एन्ड टिएएस स्टिल लाइभ भन्दा हुन्छ। एन्ड टिएसले उता एसडब्लुलाई पनि हानिदिइसकेको छन् यहाँनिर। एन्ड टिएसको एकजना फिनिस हुनुभएको छ, बट नो म्याटर, टिएसले एकदमै बवाल खेलेको देख्न सकिन्छ। सी फोरले 4 किलको साथमा चारैजना लाइभ हुनुहुन्छ भने टिएसले 16 किलको साथमा 3जना लाइभ हुनुहुन्छ। अनि त्यसै गरी एडब्लुएमको एकदमै कडी प्रहार, सी फोरको एकजना नकडाउन। एन्ड त्यसै गरी अगाडि मुभ आउट गरिसकेका छन् गाइजहरूले। यो ठाउँ यो गाडी ब्लास्टेड भएको ठाउँ दिनु सक्यो भने गाइजहरूले एकदमै राम्रो हुनेछ। एन्ड बट एकदमै वान पी एन्ड सी फोरको रागा ब्रो पनि टिएस रफी ब्रोको द्वारा नकडाउन, दुईजना नक यति भए। यहाँनिर थ्री we टूको सिचुएसन, एकजना उठिसक्नुभयो, थ्री we थ्रीको सिचुएसन। रिभाइभ गर्न त्यहाँनिर जान मुस्किल छ, किनभने त्यहाँनिर जानको लागि क्रस गर्नुपर्ने हुन्छ। एन्ड जोन पनि छैन गाइजहरूको पास, जोनले पनि साथ दिइरहेको छैन। ब्रोले ओटिएसको रोयल ब्रो पनि नकडाउन हुनुभएको छ यहाँनिर। एन्ड त्यसै गरी यहाँनिर हेर्नु पर्दा रिभाइभ गर्न जानुहुन्छ कि जानुहुन्न, जानु हुँदैन, किनभने जोन अगाडि आइसकेको छ। त्यसै कारणले एन्ड टिएसले सी फोरको अर्कोजना रिभाइभ गर्न जाँदै गरेको ब्रोलाई पनि नक हानिदिइसक्नु भएको छ। सो यहाँनिर हेर्नुपर्ने हुन्छ टु भी टूको सिचुएसन छ गाइस। यहाँ थ्री भी वानको सिचुएसन, अर्कोजना पनि नकडाउन एन्ड लास्ट मेन हुनुहुन्छ टी फोर उग्ले हुनुहुन्छ। सी फोर उग्ले ब्रोले के आफ्नो टिममेट बचाउनेतिर लाग्नुहुन्छ कि अगाडि जोनतिर आएर अगाडि सुतिसक्नु भएको छ स्मोकको भित्र। एन्ड त्यसै गरी गन फायरको द्वारा यहाँनिर गाइजहरूले देखिसक्नु भएको छ। एन्ड सी फोर उग्ले ब्रो चाहिँ यहाँनिर स्लिपिङ गरेर मुभ आउट गर्दै हेर्नुहुन्छ। त्यसै गरी यहाँनिर धराप ग्रेनेड आइसकेको छ चारैजना स्क्वाडको। एन्ड त्यसै गरी C4 TES is the winner. Oh my god, TES, hi you, hi bro, what happened? 13 kill, OMG, it's called team guys, team. Team बनेर खेल्नुपर्छ कि केटाहरूले। अघि दुईवटा म्याचको मेरो कमेन्ट्री सुनिदिया जस्तो लाग्यो है मलाई, त्यस्तै लाग्यो। हेर नि केटा, अब 14 20 किल हानेका छन् कि केटाहरूले। 20 किलको साथमा चिकन डिनर, दुईवटा म्याच धराप तल गयो भने केही भएन। यहाँ हेर नि केटा, 40 पोइन्ट त एउटै म्याचले दियो यहाँ। यो हो नि त केटा पारा। एन्ड सो गाइस, आजलाई स्क्रिम चाहिँ यहाँनिर खतम हुन्छ। भोलि फेरि भेटौँला। भोलि मेबी 11 बजे पनि स्क्रिम्स हुनेछ। सो 11 बजेको स्क्रिम्स रजिस्टर बिहान 9 बजे 8 बजे कतातिर खुल्छ डिस्कोर्डतिर हेरौँला। अहिले म्यानेज पुरा भइसकेको छैन 11 बजेको स्क्रिम्सको लागि। बाँकी 9 बजेको स्क्रिम्सको लागि 8 बजे हाम्रो रजिस्ट्रेसन ओपन हुन्छ, रजिस्ट्रेसन गर्दा हुन्छ। You guys join our Discord channel and do it whatever you can do it guys. And नयाँ साथीहरूले लाइक एन्ड सब्सक्राइब गर्नुपर्छ। If you haven't do like and subscribe and then please do it now guys है त, do it now. यो अन्त शैली केटा हो, बब्बाल गाइस, बब्बाल गेम प्ले। यो पालि चाहिँ टिएसले बब्बाल हान्यो भने क्या। अब टिएस हो बबाल गाइस, बबाल त्यसलाई भन्छन् क्या घातक। So guys, till then take care, good night, have a nice dream, see you tomorrow, bye bye.
मैले अलरेडी छैन। ओके छ त।
10 HP थिएँ म।
हेलो Hello hello.
10 HP थिएँ। मैले जिगल गरेर यता आएर हानु भनेको फेरि उताको प्रोलाई कनेक्ट चाहिँ गराएको थिएँ एकेएमले होइन फेरि।